आजको यो भिडियो हेरिसक्दा तपाईहरु क्लास 11 को स्टुडेन्टले सर्ट क्वेसनमा 40 मार्कको फिक्स्ड गर्न सक्नुहुन्छ है। ल अन्तिमसम्म यो भिडियो हेरेर हामीसँग जोडिनु होला र भिडियो मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। ल यति भन्दै भिडियो सुरु गरौँ है त। सुरुमा तपाईहरुलाई क्वेसन नम्बर 14 मा धेरै हाई प्रोबाबिलिटी भएको क्वेसन भनेको यो define consumer surplus with the help of the table and diagram भन्छ हैन। अब कन्ज्युमर सरप्लस भनेको चाहिँ के हो त भन्दाखेरि कन्ज्युमर सरप्लस भनेको चाहिँ यस्तो हो क्या, यदि तपाईँ तिर्न चाहिँ के अरे कुनै वस्तु तिर्नको लागि 50 रुपियाँ चाहनुहुन्छ तर एक्चुअल प्राइस त्यसको कम हो भने हो यस्तो अवस्थालाई चाहिँ के भनिन्छ भन्दाखेरि कन्ज्युमर सरप्लस भनिन्छ। Consumer surplus is the extra benefit of a consumer get when willing to pay but actual pays less भनेको त्यही नै हो हैन। यहाँनिर पनि भनेको छ consumer surplus is the difference between what a consumer is willing to pay and what they actually pay. ल it is the difference between willing is to pay and actual price भनेर लेख्दा पनि भयो। अब यो के अरे फिगरमा हेर्न सक्नुहुन्छ है तपाईहरुले। सुरुमा एउटा युनिट किन्नुपर्ने छ अरे, अनि अब यो युनिटको चाहिँ के अरे दाम चाहिँ एक्चुअल प्राइस चाहिँ कति अरे त 30 अरे। अनि के अरे यो हाम्रो के अरे कन्ज्युमरले चाहिँ कति तिर्नको लागि रेडी हुँदैछ भन्दाखेरि 50 तिर्न रेडी हुँदैछ हैन। अब सेकेन्डमा भनेको के अरे एक्चुअल प्राइस भनेको त सेम नै हुन्छ, 30 30 नै हुन्छ, तर उनीहरूले चाहिँ सेकेन्ड युनिटको लागि 45 रुपियाँ तिर्न रेडी, अर्कोको लागि 40 रुपियाँ तिर्न रेडी र अर्कोको लागि तिर्नलाई 35 रुपियाँ रेडी र अर्कोलाई तिर्नको लागि 30 रुपियाँ रेडी भयो अरे। अब यहाँबाट भएको यो टोटल कन्ज्युमर सरप्लस चाहिँ कसरी आउँछ भन्दाखेरि यो दुईटाको डिफ्रेन्सेस कति आयो त हैन। अब त्यस पछाडि तिर्न चाहिँ ऊ चाहिँ तिर्न चाहिँ एउटा युनिट किन्दा चाहिँ 50 रुपियाँ तिर्नलाई रेडी छ अरे, तर एक्चुअल प्राइस चाहिँ कति आयो भन्दाखेरि 30 रुपियाँ भनेपछि यहाँबाट कति रुपियाँ के अरे फाइदा भयो जस्तो देखियो त भन्दाखेरि 20 रुपियाँ, अनि यहाँनिरबाट 15, यहाँबाट 10, अनि यहाँबाट 5, यो सबैलाई जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 50 रुपियाँ हुन्छ। अनि यसलाई टेबलमा देखाउन त तपाईँहरू सकिहाल्नुहुन्छ, यो टक्क पारेर 1 युनिट हुँदाखेरि कस्तो हुन्छ भनेर। अब प्राइस चाहिँ भनेको हाम्रो के हुन्छ त एक्चुअल प्राइस भनेको सिधा हुन्छ, किनकि प्राइस यहाँनिर सेम नै छ हो नि त। ल अब यसको ग्राफमा रिप्रेजेन्टेसन चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई एक्सप्लेनेसन गर भनेको हो क्या। अब यसमा सुरुमा हामीले लेख्नुपर्छ डिमान्ड कर्भ। डिमान्ड कर्भ छ कि छैन त? डिमान्ड कर्भ भनेको यो त तल झर्दै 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 गरेको लाइन हो क्या। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि जति यो चाहिँ उँधोतिर झरेको हुन्छ, डाउनवार्ड स्लोपिङ डाउनवार्ड कर्भ हुन्छ। किन भन्दाखेरि सुरुमा मान्छे भनेको एउटा युनिट किन्दाखेरि 50 तिर्न रेडी थिए, दुईटा किन्दा 45, तिनवटा किन्दा 40 हो, यसरी घट्दै घट्दै जाँदाखेरि नि त, त्यही भएर यो डाउनवार्ड स्लोपिङ कर्भ हुन्छ। यसमा के लेखेको छ त्यो पनि हेरौँ है त। This represent to the consumer willing to pay. It slope downward because as quantity increase the marginal utility and those the willing is to pay for each additional unit typically decrease. हो कि होइन? घट्दै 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 गएको छ कि छैन त, यही कुरा हो। अब यसलाई तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ क्या। रेखाचित्रमा ओह्रालो झरेको रेखा डिमान्ड कर्भले उपभोक्ताले तिर्न चाहेको मूल्यलाई देखाउँछ। सामानको मात्रा बढ्दै जाँदा यसको सीमान्त उपभोक्ता घट्ने भएकाले यो रेखा तलतिर ढल्केको हुन्छ भनेर भन्दा पनि भयो। नेपाली मिडियमको हुनुहुन्छ भने यसरी बुझ्नुभयो भने, नेपाली र इङ्ग्लिसमा दुइटैमा बुझ्नुभयो भने सजिलो हुन्छ एन्सर लेख्नको लागि। अब प्राइस लाइन भनेको त हाम्रो जहिले पनि सिधा हुन्छ यहाँनिर, किन भन्दाखेरि जहाँ सबैतिर के एउटा किने पनि 30 रुपियाँ, दुईवटा किने पनि 30 रुपियाँ थियो नि त, त्यही भएर चाहिँ this represent the actual market price 30 in this example. It is horizontal line because in a competitive market the price is constant for all the unit purchase भनेर भन्दा भइहाल्यो हैन। अथवा यसलाई नेपालीमा भन्नुपर्दा यो सिधा तेर्सो रेखा हो जसले बजारको वास्तविक मूल्य सिधै सधैँ स्थिर रहन्छ भन्ने देखाउँछ, त्यो भन्दा भइहाल्यो हैन। अब यो थर्ड नम्बरमा the surplus area yellow, surplus area भनेको यहाँ माथिको के यो फाइदा भएको हैन, फाइदा भएको on a graph consumer surplus is in the area below the demand curve and above the price line. Price line भनेको यो भइहाल्यो, यो यसको माथिको जति यो पहेँलो भागलाई चाहिँ हाम्रो के भनिन्छ the surface area भइहाल्यो। अनि the expenditure area खर्च भएको एरिया भनेको ब्लूमा जहाँनिर हामीले पैसा तिरेको होइन, एउटै हुन्छ नि त, तिसै तिस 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 सबैमा तिरेको नि त।
The area below the price line represent the actual total expenditure, जम्मा भएको हाम्रो खर्च। अब कन्ज्युमरमा कन्क्लुजनमा के लेखिदिने भन्दाखेरि कन्क्लुजनमा चाहिँ तपाईँहरूले यहाँनिर के कुराहरू भयो भन्ने कुरा मिलाएर टक्क भनिदिने होइन। यहाँनिर चाहिँ यसरी लेख्न पनि सक्यो क्या। यसलाई के लेख्ने भन्दाखेरि कन्ज्युमर सरप्लसले चाहिँ के देखाउँछ अरे भन्दाखेरि extra value or the utility of consumer gain as long as the willingness to pay is higher than the market price, the consumer continues to gain a surplus when the willingness to pay equal to the market price. अब यदि यो बढ्दै बढ्दै गयो भने त अब तलतिर पनि जाने कुरा हुनु भयो नि त। Unit in the five example, the surplus for the specific unit becomes zero and the consumer will typically stop purchasing additional unit beyond that point. त्यहाँदेखि उता गऱ्यो भने त घाटा हुन्छ, त्यही भएर उसले चाहिँ त्यहाँनिर चाहिँ रोक्छ। हो, यो भयो होइन। अब अर्को एन्सरतिर, अब अर्को क्वेसनतिर जाउँ है त। ल, अब अर्को इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट क्वेसन भनेको law of diminishing marginal utility हो है। यो क्वेसन धेरै जस्तो सोधिरहेको हुन्छ। ल, यो भनेको चाहिँ के हो भन्दाखेरि घट्दो सीमान्त उपभोक्ताको नियम भन्छ यसलाई होइन। ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा यो कुरा चाहिँ बुझौँ है त। के हो भनेको भन्दाखेरि the law of diminishing marginal utility state that as more unit as a specific commodity are consumed, the additional marginal utility derived from each successive unit decrease, provide all the other things remain equal. यो भनेको चाहिँ के हो भन्दाखेरि नि अलिक नर्मली बुझ्नुहुन्छ भने तपाईँहरू यो भनेको तपाईँहरूले सुरुमा एउटा इक्जाम्पल दिएँ मैले। सुरुमा पहिलो केरा खाँदा तपाईँले सबैभन्दा धेरै सन्तुष्टि मिल्छ र दोस्रो केराले अलिक कम र तेस्रो केराले अलिक कम, यसरी कम घट्दै घट्दै जान्छ नि। हो, यसैलाई नर्मली बुझ्दाखेरि, ब्रोडमा बुझ्दाखेरि law of diminishing marginal utility भन्छ होइन। अब यसलाई भन्नुपर्दाखेरि एन्सरमा एक्जाम लेख्नु पर्यो, यसको डिफिनेसन दिनु पर्यो भने हो यो भन्दा भइहाल्यो, यो यसरी भन्दा भइहाल्यो। The law of diminishing marginal utility state that as more unit as a specific commodity are consume, यदि कुनै पनि एउटा स्पेसिफिक युनिट धेरै कन्ज्युम गरिन्छ भने the additional जुन नयाँ एडिसनल मार्जिनल युटिलिटी चाहिँ डिराइभ हुन्छ नि त्यो चाहिँ घट्दै घट्दै जान्छ भनेर भनिदिनु पर्यो होइन। अनि त्यस पछाडि अब यहाँनिर इक्जाम्पलमा नि हेर्न सक्नुहुन्छ, सुरुमा जिरो हुँदाखेरि त जिरै भइहाल्यो, इन्फिनिटी भइहाल्यो होइन। खाँदै नखाँदा त के हामीलाई सन्तुष्टि आउँछ। अब एउटा हाम्रो के अरे एउटा के अरे हाम्रो एउटा युनिट्स कन्ज्युम गर्दा चाहिँ के हुन्छ अरे भन्दाखेरि हामीलाई चाहिँ यतापट्टि 10 सन्तुष्टि मिल्छ अरे, यहाँ नै 10 सन्तुष्टि मिल्छ अरे। अब त्यस पछाडि दुईवटा खाँदा चाहिँ हामीलाई 8 सन्तुष्टि, अलिक घट्दै घट्दै गएको छ कि छैन, तिनवटा खाँदा 6 सन्तुष्टि मिल्छ अरे। अब सन्तुष्टि त नाप्न मिल्दैन, जस्ट हाम्रो क्यालकुलेसन मात्रै गर्ने हो। अनि त्यस पछाडि अब अर्को चारवटा के अरे केरा खाँदाखेरि चाहिँ 4 नै सन्तुष्टि मिल्छ अरे। अब यो घट्दै गएको छ कि छैन त मार्जिनल युटिलिटी, यो भनेको सन्तुष्टि चाहिँ हो, यो घट्दै घट्दै गएको छ कि छैन हो, यही कुराहरू हामीले लेखिदिने हो होइन। अब यो मार्जिनल युटिलिटी चाहिँ कसरी निकाल्ने हो भन्नुभन्छ भने यदि अब मार्जिनल युटिलिटी 4 को निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्दाखेरि यसको निकाल्नु पर्यो भने यो तपाईँहरूलाई नर्मली बुझ्दाखेरि घटाउँदै जाने क्या, सुरुमा 0 भयो भने त इन्फिनिटिभ लेखिदिइहाल्ने, अनि तलकोबाट माथिको घटाउँदै घटाउँदै जाने, यसरी यो तलकोबाट माथि घटाउने। अब 18मा 10 घटाउँदा कति 10 नै हुन्छ, 18मा 10 घटाउँदा 18मा 10 होइन, सुरुमा 1 हुँदा चाहिँ जस्ताको तस्तै लेखिदिने, 0 हुँदा इन्फिनिटिभ लेखिदिने, अनि तलकोबाट माथि घटाइदिने। अब 18मा 10 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 8 हुन्छ, अनि 24मा 8 घटाउँदा 24मा 18 घटाउँदा कति हुन्छ 6 हुन्छ, 28मा 24 घटाउँदाखेरि कति हुन्छ 4 हुन्छ। हो, यो निकाल्ने फर्मुला भनेर बुझ्दा पनि भयो, नर्मली यसरी गर्दा पनि भइहाल्छ होइन। अनि यो सबै यो यतापट्टिको हाम्रो टोटल मार्जिनल युटिलिटी बराबर चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरि sum of marginal utility is equal to the total हाम्रो युटिलिटी। टोटल युटिलिटी कति छ भन्दाखेरि 28 छ नि त। अब 28 यतापट्टिको सबैलाई जोडो भने पनि कति आउने रहेछ 28 आउने रहेछ भनेर बुझ्नु पर्यो होइन। ल, अब यसलाई हामीले फिगरमा बनाउनु पर्यो नि त। हो, अब फिगर बनाउनु पर्यो, जस्ट अब हामीले यति मात्रै गरेर नि हुँदैन, अब फिगर बनाउनु पर्यो अनि फिगरलाई एक्सप्लेनेसन पनि गरिदिनु पर्छ। ल, अब फिगर बनाउँदाखेरि सुरुमा भनेको हाम्रो यहाँनिर जे छ त्यही युनिट्सहरू हामीले यसरी बनाइहाल्यौँ, 0 1 2 3 4 5 भनेर यतापट्टिको युनिटमा जे दिएको छ नि हो यसलाई तलतिरपट्टि हाम्रो यतापट्टि एक्स एक्सिसतिर बनाउने, यतापट्टि भनेको क्वान्टिटी राख्ने, यतापट्टि भनेको युटिलिटिजको युनिटहरू राख्ने, जस्तै कि टोटल युटिलिटिज र मार्जिनल युटिलिटी छ नि हो यसलाई यहाँनिर भनेको गरिदिने। अब यो बनायौँ 1 2 त बनायौँ। अब 0 हुँदाखेरि हाम्रो टोटल युटिलिटी कति छ त भन्दाखेरि 0 हुँदाखेरि यहीँनिर पोइन्ट गरेर 0 नै भयो। अब 1 हुँदाखेरि कति छ त भन्दाखेरि 1 हुँदा 10 छ, 10मा राखो। अब 2मा हुँदाखेरि कति छ भन्दाखेरि 2मा भनेको 18 छ, 18 अब 20 यहाँ छ भनेपछि 18 अलिक तलै राखिदियो, त्यो धर्का पनि बाङ्गो भयो। अब 3 युनिट हुँदाखेरि कति छ त भन्दाखेरि 3 युनिट हुँदाखेरि हेरौँ है 24 छ, यहाँनिर 24 छ कि छैन, 24 छ। 3 युनिट हुँदाखेरि भनेको 24 हो। यसरी नै गर्ने हो, या कर्भ जे छ त्यही गरिदिने हो, जस्तो छ त्यस्तै बनाइदिने हो हैन। ल यति बनाइसकेपछि अब के गर्ने त भन्दाखेरि अब यतापट्टि हाम्रो मार्जिनल युटिलिटी पनि बनाउनु पर्यो नि त। मार्जिनल युटिलिटी चाहिँ के छ त भन्दाखेरि सुरुमा त 0 हुँदाखेरि इन्फिनिटिभ छ, बनाउनै परेन होइन। अब त्यस पछाडि सुरुमा भनेको अब हाम्रो मार्जिनल युटिलिटी चाहिँ कसरी बनाउनु पर्यो भन्दाखेरि यहाँनिर 10 8 6 4 छ नि हो, यसरी नै हेर्दै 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 बनाउनु पर्यो। ल मार्जिनल युटिलिटी कर्भ र हाम्रो यतापट्टि अर्को भनेको टोटल युटिलिटी कर्भ भइहाल्यो। अनि त्यस पछाडि अब त्यस पछाडि के हुन्छ भन्दाखेरि यो टोटल यो हाम्रो निकाल्ने फर्मुला भइहाल्यो। अनि त्यस पछाडि सम अफ मार्जिनल युटिलिटी बराबर चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरि टोटल हाम्रो युटिलिटी हुन्छ। अब यति गरिदिने अनि यसलाई एक्सप्लेनेसन गरिदिनु पऱ्यो भने त तपाईँहरूले यसमा जे जे भएको छ त्यही कुरा लेखिदिने। जस्तै कि टोटल युटिलिटीको अब सुरुमा भनेको हामीले दुईटाको एक्सप्लेनेसन गरिदिनु भयो भने भइहाल्छ। टोटल युटिलिटीको एक्सप्लेनेसन गरिदिने, अलिकति के लेखिदिने भन्दाखेरि जस्तै कि टोटल युटिलिटी के भएको छ त भन्दाखेरि यो रेखा तलबाट बिस्तारै माथितिर गएको छ कि छैन, तलबाट माथितिर गइरहेको छ, अपवर्ड स्लोपिङ कर्भ भएको छ। यसलाई इङ्ग्लिसमा मिलाएर लेखिदिनु भयो भने भइहाल्छ, अपवर्ड स्लोपिङ कर्भ हुँदैछ। अनि त्यस पछाडि यसले के देखाउँछ भने सामानको उपभोग बढाउँदै जाँदा कुल सीमान्त टियु बढ्दै गएको छ। जस्तै कि सुरुमा भनेको हाम्रो 0 त भइहाल्यो, त्यो पछाडि 10, 18, 24 अनि 28 हुँदै गएको छ। यहाँनिर त्यही भएको छ कि छैन, यतापट्टि टोटल युटिलिटीमा हो त्यही कुरा देखाइदिने। तर यो बढ्ने गति रेट चाहिँ भने कम हुँदै गएको छ। सुरुमा भनेको 0 देखि 10मा बढ्यो, फेरि घट्दै घट्दै घट्दो दरमा बढिरहेको छ। अनि अब मार्जिनल युटिलिटीको कुरा गर्ने हो भने मार्जिनल युटिलिटी चाहिँ के हुँदै गएको छ भन्दाखेरि यहाँनिर यो मार्जिनल युटिलिटी भनेको यहाँ छ, यो चाहिँ के हुँदै गएको छ भन्दाखेरि यो रेखा हैन माथिबाट सिधै तलतिर झरिरहेको छ, हो कि होइन त। यो भनेको सुरुमा 10 थियो, त्यो पछाडि 8 घट्दै गएको छ कि होइन, डाउनवर्ड स्लोपिङ कर्भ हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि सामानको उपभोग बढ्दै जाँदा क्वान्टिटी हरेक नयाँ एकाइबाट मिल्ने असन्तुष्टि अथवा अतिरिक्त सन्तुष्टि, अतिरिक्त मतलब टोटल सन्तुष्टि चाहिँ के हुँदै गएको छ भन्दाखेरि घट्दै गएको छ, हो कि होइन त, लगातार घट्दै गइरहेको छ। सुरुमा 10बाट 8 अनि 6 अनि 4 हुँदै भइरहेको छ। अनि अर्को भनेको चाहिँ इन्क्रिजिङ कन्जप्सन। इन्क्रिजिङ कन्जप्सन भनेको चाहिँ के त भन्दाखेरि यसले केराको उपभोग मात्रा 1 2 3 4 बढाउँदै लगिरहेको छ। यतापट्टि यो भइहाल्यो, यो त बढ्दै गएको छ भन्ने कुरा कन्जप्सन त भइहाल्यो। यति लेख्नु भयो भने तपाईँहरूले यसमा 5मा 5 ल्याइहाल्नुहुन्छ। ल अब अर्को क्वेसनतिर जाउँ है त हामी। अब अर्कोतिर हामी जाउँ। यहाँनिर भनेको तपाईँहरूले यहाँनिर चाहिँ के पढ्नुपर्छ भन्दाखेरि यहाँ रिलेसनसिप भन्ने यो क्वेसन हेरौँ है, यो क्वेसन नै हो है, यो इम्पोर्टेन्ट छ ल। अब रिलेसनसिप बिट्विन मार्जिनल युटिलिटी र के अरे टोटल युटिलिटीको चाहिँ कस्तो के रिलेसनसिप हुन्छ भन्ने कुरा हामीले यहाँनिर लेख्नु पर्यो। अब सुरुमा त बुझौँ टोटल युटिलिटी भनेको चाहिँ के हो त। टोटल युटिलिटी भनेको जस्तै कि यो भनेको चाहिँ वस्तुको सबै एकाइ उपभोक्ता गर्दा प्राप्त हुने जम्मा सन्तुष्टिको जोड नै कुल उपभोगिता हो। मतलब सुरुमा हामीले एउटा वस्तु सुरुको खाँदाखेरि तपाईँलाई 10 सेटिस्फ्याक्सन मिल्थ्यो नि, अब दोस्रो खाँदाखेरि त्यो माथिको शुद्ध जोडेर आउँछ क्या, तल सेटिस्फ्याक्सन जोडिँदै जोडिँदै आउने हो। यही यो भनेको यहाँ भनेको चाहिँ हाम्रो के हुन्छ, अघि पनि मैले भनिहालेँ, यो भनेको चाहिँ जोडिँदै जोडिँदै आउने, जस्तै कि वस्तुको सबै एकाइहरू उपभोग गर्दा प्राप्त हुने जम्मा सन्तुष्टिको जोड नै कुल उपभोगिता हो। तर यतापट्टि मार्जिनल युटिलिटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा वस्तु खाँदाखेरि 10 सेटिस्फ्याक्सन हुन्थ्यो भने अब एकबाट अर्को खाँदाखेरि नि, अब फर्स्टको खाँदा 10 सेटिस्फ्याक्सन मिल्थ्यो भने सेकेन्डको खाँदा चाहिँ कति भयो त भन्दाखेरि 8 भयो। तर यसमा चाहिँ अगाडिको पनि जोडिन्छ, अगाडिको 10 पनि जोडिन्छ, अहिले नयाँ सेटिस्फ्याक्सन कति मिल्यो 8 मिल्यो नि, हो त्यो पनि जोडिँदै जोडिँदै जाने हो क्या, जस्ट यति मात्रै हो डिफरेन्स होइन। अनि यहाँदेखि दुईदेखि दुईवटा खाइसक्यो, अब अर्को नयाँ फेरि एउटा खाँदा त तिनवटा हुन्छ नि त, हो तिनवटा अर्को तिनवटा खाँदा अर्को 3 नम्बरको खाँदाखेरि चाहिँ 6 सेटिस्फ्याक्सन मिल्छ अरे। तर यहाँनिर टोटल युटिलिटीमा चाहिँ यो तिनटैको जोडिएर लेखेको हुन्छ क्या। ल यति नै हो यसको बुझ्नुपर्ने कुरा। अब मार्जिनल युटिलिटी भनेको पनि बुझिहाल्नुभयो, नयाँ अर्को न्यू वान मोर एडिसनल खाँदाखेरि पाउने सेटिस्फ्याक्सन चाहिँ हाम्रो मार्जिनल युटिलिटी हो। र एउटा पोइन्टमा गइसकेपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो म्याक्सिमम हुन्छ। म्याक्सिमम चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब मार्जिनल युटिलिटी 0 हुन्छ तब चाहिँ युजरको अथवा हाम्रो कन्ज्युमरको चाहिँ सेटिस्फ्याक्सन पुरै फुल भयो, अब चाहिँ नेगेटिभतिर जान्छ है भनेर बुझ्नु पर्यो। अब तपाईँले कुनै कुरा खाइराख्नु भएको छ भने स्याउ नै खाँदै हुन्छ भने सुरुमा 10 सेटिस्फ्याक्सन मिल्थ्यो अरे, पछाडिको अर्को नयाँ अर्को खाँदाखेरि के अरे 8, अर्को खाँदाखेरि अलिक कम अलिक कम हुँदै जान्छ नि त, एउटा खाइसकेपछि त पेट पनि भरिन्छ अनि अब चाहिँ तपाईँलाई भमिटै आउला जस्तो हुन्छ, नेगेटिभ हुन्छ। ल अब यो के अरे मार्जिनल युटिलिटी चाहिँ कसरी निकाल्ने भन्दाखेरि सुरुको त जस्ताको तस्तै भइहाल्यो, अनि तलकोबाट माथिको घटाउँदै घटाउँदै लेखिदिने हो। अब 24मा 28मा 24 घटाउँदाखेरि 6, अनि यसमा यो घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 2 भइहाल्यो, अनि 30मा 30 घटाउँदाखेरि 0, अनि 28मा 30 घटाउँदा त माइनसमा आइहाल्यो। यो फर्मुला भनेको पनि त्यही निकाल्ने, एमयु निकाल्ने। एमयु 3 कसरी निकाल्ने अरे भन्दाखेरि MU 3 minus MU 2 गरिदिने, निक्लिहाल्छ 6 युटिल यहाँनिर निक्ल्यो नि त एमयु 3 को। ल हो यही कुराहरू लेखिदिने। अनि त्यस पछाडि यो मार्जिनल युटिलिटी सबै के अरे जोड्दा जति हुन्छ त्यसको चाहिँ हाम्रो त्यो बराबर चाहिँ हाम्रो यो टोटल युटिलिटी चाहिँ हुन्छ अरे। ल टोटल युटिलिटी भनेकै sum of all marginal utility consume भनेर लेखिदिने। अब यसलाई फिगरमा पनि बनाउनु पर्यो नि त। अब ग्राफमा चाहिँ तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि टक्क पारेर सुरुमा भनेको टोटल युटिलिटीको लागि बनाइदिउँ है त। टोटल युटिलिटी ल हाम्रो यतापट्टि मार्जिनल युटिलिटीको त अथवा तपाईँहरूले एउटै फिगरमा पनि बनाउन सक्नुहुन्छ है। एउटै फिगरमा बनायो भने चाहिँ राम्रो पनि हुन्छ। मैले चाहिँ जस्ट बुझ्नको लागि एउटैमा बुझ्नुहुन्न भनेर दुईवटा बनाइदिएको छु। अब टोटल युटिलिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा हामीले यतापट्टिको युनिटहरू भनेको तल एक्स एक्सिसमा लेख्नु पर्यो। यतापट्टिको छ नि यो भनेको चाहिँ एक्स एक्सिसमा यहाँनिर तल लेख्नु पर्यो। यो 8 7सम्म लेख्यो भने चाहिँ अब एकमा हुँदाखेरि कति छ त भन्दाखेरि हाम्रो यहाँ एकमा भनेको 10 छ, 10मा एकमा 10, अनि दुईमा हुँदाखेरि कतिमा छ यहाँनिर पोइन्टमा भनेको 18 छ, यहाँ 20 छ, 18 ठिकै छ। हो यसरी लगाइदिँदै लगाइदिँदै जाने। अनि यो म्याक्सिमम पोइन्ट चाहिँ कहाँ हुन्छ अरे भन्दाखेरि यहाँनिरै, जब के अरे घट्ने भन्दा अगाडि यहाँनिर हुन्छ नि, जस्तै कि 30 भयो सुरुमा, अनि अर्को 6मा पनि 30 नै भयो, ओहो अब 30 30 अर्को पनि 30 भयो भने चाहिँ अब त घट्न थाल्यो भन्ने कुरा बुझ्नु पऱ्यो। अनि हो यहाँनिर चाहिँ 0 पनि छ, यतापट्टि मार्जिनल युटिलिटी पनि 0 भएको छ। हो त्यो भयो भने चाहिँ हाम्रो त्यहाँनिर चाहिँ म्याक्सिमम हुन्छ भनेर चाहिँ यहाँनिर maximum point of total satisfaction यहाँनिर हुन्छ भनेर यहाँनिर यसरी देखाइदिने होइन। हो अनि त्यस पछाडि यहाँनिर त हाम्रो म्याक्सिमम पोइन्ट भयो भन्ने कुरा थाहा भयो होइन। अब त्यस पछाडि हामीले के गर्ने त भन्दाखेरि यहाँनिर म्याक्सिमम पोइन्ट भयो। अब त्यस पछाडि के छ भन्दाखेरि यो सकियो, यसको फिगर बनाउनु पर्ने काम सकिहाल्यो होइन, यति बनाइहाल्यौँ। अब त्यस पछाडि हामीले मार्जिनल युटिलिटीको पनि बनाउनु पर्यो नि त, रिलेसन देखाउनु पर्ने छ। भनेपछि यहाँनिर टक्क पारेर मैले के गर्दै भन्दाखेरि यो फिगर यति रफ त बनाउन तपाईँहरूलाई आइहाल्छ, सेम अहिलेको जस्तै हो। हाम्रो यहाँनिर भनेको 10, अनि त्यस पछाडि सेकेन्डमा भनेको 8, यसरी 8 3मा भनेको कति छ भनेर यसरी चाहिँ यो चाहिँ तलतिर गएको डाउनवर्ड स्लोपिङ कर्भ हुन्छ होइन। अनि त्यस पछाडि अब यसको रिलेसनसिप देखाउनु पऱ्यो नि त। अनि यहाँनिर हेर्दा सेम ठाउँमा 6 नम्बरको पोइन्टमा यहाँनिर पनि म्याक्सिमम भएको छ, यहाँनिर पनि सेम हुन्छ क्या। यहाँनिर 6 नम्बरको पोइन्टमा यसको पनि यहीँनिर म्याक्सिमम हो, यहाँ पनि म्याक्सिमम पोइन्ट भनेको र यहीँ हुन्छ भन्ने कुरा थाहा हुन्छ। अब MU is equal to marginal utility is equal to 0 at the point of satisfaction अथवा यहाँनिर सेटिस्फ्याक्सन हुन्छ, सबै सन्तुष्टि भरपुर सन्तुष्टि हुने, यहाँ म्याक्सिमम सबैभन्दा धेरै हुने भनेको यहाँभन्दा धेरै खायो भने चाहिँ अब जिरोतिरै जान्छ। अब त्यस पछाडि हामीले सुरुमा यो फेज 1 फेज 2 हरूलाई एक्सप्लेनेसन गरिदिनु पर्यो क्या, यहाँनिर के के भएको छ भन्ने कुराहरूलाई टक्क पारेर एक्सप्लेनेसन गरिदिनु भयो भने राम्रो हुन्छ। जस्तै कि फेज 1 सुरुमा के भएको छ त भन्दाखेरि 1 देखि 5 युनिटसँग एमयु पोजिटिभ भएको छ, 1 देखि 5 भनेको पोजिटिभ छ, अनि ट्याक्क अर्को भनेको त जिरोमा छ नि त, पोजिटिभ छ। टियु is increasing, TU पनि बढ्दै बढ्दै यहाँनिर माथिको टियु पनि बढ्दै बढ्दै गएको छ यहाँसम्म, हो कि होइन त? यहाँनिर जबसम्म सीमान्त उपभोग टियु सकारात्मक पोजिटिभ अर्थात् 0 भन्दा माथि रहन्छ तबसम्म कुल उपभोक्ता टियु बढ्दै जान्छ होइन। 1 देखि 5 सम्म चाहिँ के भएको छ अरे भन्दाखेरि बढ्दै गएको छ तर घट्दो दरमा होइन। ल अनि अर्को दोस्रो फेजमा चाहिँ के भएको छ त भन्दाखेरि यो सेकेन्ड फेजमा भन्दाखेरि सेकेन्ड फेजमा चाहिँ युनिट 6मा चाहिँ एमयु is equal MU चाहिँ 0 भएको छ कि छैन त यहाँ 6मा हो कि नि, यहाँ हेर्नु यहाँनिर 6मा भनेको एमयु 0 भएको छ कि छैन त, छ भनेपछि टियु पनि म्याक्सिमम भएको छ होइन। अनि त्यस पछाडि एमयु पनि यतापट्टि 0 भएको छ यो फेजमा। जब सीमान्त उपभोक्ता घटेर शून्य हुन्छ, एमयु is equal to 0 हुन्छ, ठिक त्यति बेला कुल उपभोक्ता अर्थात् टियु आफ्नो सबैभन्दा उच्च बिन्दुमा पुगेको हुन्छ, हो कि होइन? यो सबैभन्दा टपकोमा हो कि होइन त, हो यहाँनिर हुन्छ, मा पुग्छ। यसका लागि होइन, यसका लागि चाहिँ यहाँनिर चाहिँ सबैभन्दा बढी सेटिस्फ्याक्सन हुन्छ भनिन्छ। अथवा अब आयो नेगेटिभतिर, 7 नम्बरतिर गयो त नेगेटिभमा गएको छ कि छैन त, यहाँनिर -2 भएको छ। अनि यहाँनिर के अरे टोटल युटिलिटी पनि 28 भएको छ, घट्यो नि त, 30 पुगेको थियो घट्यो भनेपछि यति बेला बिन्दुभन्दा पछि पनि उपभोक्ता जारी राखेका सीमान्त उपभोक्ता नेगेटिभ हुन्छ, जसले कुल उपभोक्ता पनि घट्न थाल्छ। अनि यहाँनिर घटेर पनि 28 भएको छ। हो, यही कुराहरू यति एक्सप्लेनेसन गरिदिनु भयो भने भइहाल्छ। ल अनि त्यसपछि टियु भनेको के हो त भन्दाखेरि TU is equal to sum of all marginal utility. ल अब यहाँनिर पनि त्यही छ है, यता पनि त्यही एक्सप्लेनेसन गरेको छ। हेर्नु है त, the point that explain the link between the total utility and marginal utility. यहाँ पनि त्यही कुरा छ। सुरुमा इनिसियल युनिटको रिलेसनसिप कस्तो छ भन्दाखेरि at the consumption of the first unit of a commodity both TU and marginal utility are equal. सुरुमा त सेम हुन्छ नि, यतापट्टि 10 थियो यतापट्टि 10 थियो। This is because satisfaction from the first unit is the starting point for both calculation हो नि त, त्यही हो नि त, दुइटैको लागि फर्स्ट क्यालकुलेसन हो। अनि सेकेन्डमा भनेको diminishing marginal utility and increasing TU. अब यतापट्टि मार्जिनल युटिलिटी चाहिँ घट्दै गएको छ, 10 देखि 8 हुँदै गएको छ, उतो चाहिँ बढ्दै गएर 18 भएको छ होइन, तर घट्दो दरमा। As a consumption increase, marginal utility start to decrease due to the law of diminishing marginal utility. Marginal utility ले चाहिँ के भन्छ भन्दाखेरि जति नयाँ एडिसनल के अरे जोडिँदै गयो युनिट त्यो त्यति घट्दै जान्छ भन्छ। But the total utility continues to increase. This happen as a long marginal utility remains positive. This phase TU is increasing at a diminishing rate. घट्दो रेटमा बढिरहेको हुन्छ। अनि अब अर्को अनि त्यस पछाडि यिनै कुराहरू नै अघि पनि मैले भनिसकेको छु, भनिराख्नु पनि पर्दैन। सुरुमा भनेको हाम्रो यतापट्टि दुईवटा इक्वल हुन्छ, त्यो पछाडि मार्जिनल युटिलिटी चाहिँ के अरे घटिरहेको हुन्छ भने के अरे टोटल युटिलिटी बढिरहेको हुन्छ तर घट्दो रेटमा। अनि एउटा पोइन्टमा पुगेपछि म्याक्सिमम हुन्छ होइन, यहाँनिर म्याक्सिमम पोइन्ट भयो, त्यो पछाडि हाम्रो भनेको नेगेटिभ हुन्छ भनेर मैले भनिरहेको छु है। ल सुरुमा भनेको एमयु is positive हुँदाखेरि यहाँनिर हेर्नु है, यहाँ समरीमा एमयु चाहिँ पोजिटिभ हुँदाखेरि टियु बढिरहेको हुन्छ र एमयु चाहिँ के अरे 0 भएपछि टियु म्याक्सिमम भयो भने थाहा हुन्छ, एमयु नेगेटिभ भयो भने त्यो चाहिँ के भयो भन्ने थाहा पाउने अरे टियु पनि अब झर्न थाल्यो भनेर थाहा पाउने। ल अब अर्को हाम्रो युनिट 3मा सोध्न सकिने, अब युनिट 3बाट सोध्ने रहेछ हाम्रो कतिमा भन्दाखेरि क्वेसन नम्बर 16मा। अब अहिले मैले कति नम्बरको सिकाएँ भन्दाखेरि क्वेसन नम्बर 14को सिकाएँ, 13 र 12को त मैले अगाडिकै भिडियोमा भनिदिइसकेको छु। अब त्यस पछाडि योभन्दा अगाडिको भिडियो हेर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र अब त्यस पछाडि हाम्रो भनेको क्वेसन नम्बर 16, 17, 18 हेरौँ। 19को क्वेसन मैले भनिदिइसकेको छु, 20को क्वेसन पनि मैले अगाडिकै भिडियोमा सिकाइदिइसकेको छु, डिटेलली 1 घन्टाको भिडियो बनाइदिएको छु। ल अब यहाँबाट सोध्न सकिने प्रश्नहरू भनेको के के हो त भन्दाखेरि define money and introduce any four types of money, types of it भनिदिन्छ। कहिलेकाहीँ define the money and discuss the four function भनिदिन्छ हैन। अनि त्यस पछाडि अरू भनेको चाहिँ इन्फ्लेसन भनेको के हो, अनि त्यस पछाडि यसको कारण लेख भनिदिन्छ। अनि त्यस पछाडि यो क्वालिटी थ्योरी अफ मनीको पनि सोध्छ। अनि त्यस पछाडि जम्मा 6वटा क्वेसनहरू यहाँबाट सोध्न सक्छ। अनि अर्को भनेको क्वालिटी अफ गुड मनी, अनि अर्को भनेको डिफ्लेसन। ल अब फर्स्ट क्वेसनतिर जाउँ। अब define money and introduce any four types of it भनेको छ। अब सुरुमा हेरौँ है, मनी भनेको चाहिँ के हो भन्दाखेरि नर्मली बुझ्ने हो भने money is what money does, money is that what is does भन्दा पनि भयो। पैसा त्यही हो जसले काम गर्छ, अथवा पैसा भनेको त्यही हो जसले जुन मनीको काम हो त्यही नै पैसा हो। अथवा यसलाई बुझ्दाखेरि चाहिँ के हो नर्मली, अब यति भन्ने त भएन। अब नर्मली यसलाई राम्रो एन्सर लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि money is a medium of exchange that is generally accept for the purchase of goods and services हैन। गुड्स एन्ड सर्भिसेस किन्नको लागि हामीले के अरे सबैले मान्ने जेनरली एक्सेप्ट गर्ने एउटा मिडियम नै के हो अरे भन्दाखेरि मनी हो भनेर लेखिदिने। It acts as a measure of the value, store of wealth and the standard. यो के हो भन्दाखेरि हाम्रो पेमेन्ट गर्ने एउटा मेथड हो। अनि त्यस पछाडि के अरे सम्पत्तिलाई के अरे पछिसम्म राख्नु पर्यो भने, जस्तै कि तपाईँसँग गाई छ भने त्यसलाई 20 वर्ष 30 वर्ष राख्नु पर्यो स्टोर गरेर भने के अरे त्यसको भ्यालु अथवा त्यसको मूल्य राख्नु पर्यो भने त हामी त्यो गाईलाई त के अरे राखिराख्नु सक्दैनौँ नि त, मर्छ नि त हो। तर त्यसलाई बेचेर पैसा राखिराख्यौँ भने त हाम्रो स्टोर भयो नि त हो। त्यही कुरा हो, मनीले त्यो काम गर्छ। अब त्यस पछाडि सुरुमा मनीको चाहिँ के के हो भन्दाखेरि चार टाइप भनेको चाहिँ कमोडिटी मनी, अनि त्यस पछाडि अर्को भनेको मेटालिक मनी, अनि पेपर मनी र क्रेडिट मनी। ल अब कमोडिटी मनी भनेको चाहिँ के हो त भन्दाखेरि physical goods use as a medium of exchange. जस्तै कि कमोडिटी मनी भनेको चाहिँ जस्तै कि कस्तो हो भन्दाखेरि एउटा इक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ है त, इक्जाम्पलमा पनि यहाँ हेर्न सक्नुहुन्छ यी, अथवा यहाँनिर चाहिँ जस्तै कि यहाँनिर चाहिँ कमोडिटी मनी भनेको चाहिँ कुनै के अरे एउटा वस्तु चाहिँ के अरे फिजिकल गुड्स चाहिँ के, जस्तै कि फिजिकल हामीले छुन सक्ने देखिन सक्ने फिजिकल गुडहरू चाहिँ एक्सचेन्ज अफ मनीको ठाउँमा युज गर्ने। जस्तै कि हाम्रो भनेको यहाँनिर गोल्ड भयो, सिल्भर भयो, दानादुनी भयो, साटापटा गर्ने, अनि साल्ट भयो, जस्तै कि गाईको बदलामा यति चामल दिन्छु उति दिन्छु भन्ने खालको कुराहरू यहाँ पर्छ। अब अर्को मेटालिक मनी भनेको चाहिँ जस्तै कि यहाँनिर भनेको चाहिँ गोल्ड कोइन हैन, अनि त्यस पछाडि मोडर्न नेपालिज कोइन, यिनीहरू कुराहरू मेटालिक क्या। यहाँनिर तपाईँहरूले फिगर पनि हेर्न सक्नुहुन्छ, यी ढक्कै पैसा तर मेटलको बनेका क्या, coins made from the metal, gold, silver, copper हैन, यिनीहरू नै हुन्। अब त्यस पछाडि हामीले अर्को बुझ्नु पर्यो पेपर मनी। पेपर मनी भनेको त नोटको पैसा भन्ने कुरा बुझिहाल्नु पर्यो। Currency note issue by the central bank, example Nepal Rastra bank, highly portable भन्ने कुरा। अब त्यस पछाडि यो पेपर मनी चाहिँ के हुन्छ भन्दाखेरि अब यो सजिलो हुन्छ बोक्न ओर्नलाई पनि हैन। अनि त्यस पछाडि यो भनेको सबैले एक्सेप्टेबल गर्ने हो, जेनरली एक्सेप्टेबल गर्ने हो। अब कोइन चाहिँ के हुन्छ भन्दाखेरि अब धेरै धेरै लाखौँ लाख बोक्नु पर्यो भने त गाह्रो हुन्छ नि त, हो त्यो कुरा हो। अब अर्को भनेको हाम्रो छ क्रेडिट मनी। क्रेडिट मनी भनेको चाहिँ के हो त भन्दाखेरि यसरी यो स्वाइप गरेर गर्ने क्रेडिट ट्रान्जेक्सन भन्ने थाहा छ नि। अब bank deposit that are withdraw or the transfer by the instruments not legal tender but generally accepted. Example हेर्ने हो भने चेक हैन, अनि त्यस पछाडि bills of exchange, demand of deposit, यिनै कुराहरू लेख्नुपर्छ यहाँ। अब अर्को क्वेसनमा सोधिन्छ हाम्रो define the money and discuss its four type भनिन्छ। अब त्यस पछाडि मनीको पनि टाइपहरू हुँदो रहेछ हैन। मेन गरी चाहिँ यसको टाइप्सहरूमध्ये के के पर्छ भन्दाखेरि हाम्रो प्राइमेरी फङ्सन, अनि सेकेन्डरी फङ्सन, अनि अर्को भनेको कन्टिजेन्ट फङ्सन। अब त्यस पछाडि यहाँनिर हेरौँ है त, फङ्सन अफ मनी भनेको के हो भन्ने कुरा त अघि मैले भनिहालेँ होइन। Money is that what is does, अथवा अगाडि पनि हामीले हेरिसकेको छौँ, त्यही भएर हेरिराख्नु पर्दैन होला, जस्ट फङ्सन मात्रै हेरौँ हामी। ल अब प्राइमेरी फङ्सनमा चाहिँ के के पर्छ भन्दाखेरि प्राइमेरी फङ्सनभित्र पनि दुई थोक पर्छन् क्या। प्राइमेरी फङ्सनभित्र के के पर्छन् भन्दाखेरि मिडियम अफ एक्सचेन्ज र Measure of value. अब प्राइमेरी फङ्सनभित्र हेरौँ है त। प्राइमेरी फङ्सन भनेको सुरु र मेन फङ्सन भन्ने कुरै बुझ्दा हो। प्राइमेरी भनेको सुरुको फङ्सन भनेको चाहिँ के के? मिडियम अफ एक्सचेन्ज, कुनै कुराहरू वस्तुहरू हामीले के गर्नु पर्यो, एक्सचेन्ज किनबेच गर्नु पर्यो, यी पैसा दिएर ग्रोसरीको सामानहरू किनबेच गर्नु पर्यो भने यसरी पैसाको हामीले प्रयोग गर्छौँ नि, यो भनेको हाम्रो मिडियम अफ एक्सचेन्ज, कुनै कुरा वस्तुहरू सट्टापट्टा गर्नु पर्यो भने। अब मेजर अफ भ्यालु, जस्तै कि कुनै कुरा फोन किन्नु पर्यो, वस्तु सामानहरू किन्नु पर्यो भने चाहिँ हामीले भ्यालुको मेजर गर्नु पर्यो। जस्तै कि तपाईँको यो ज्यामिटीको पैसा कति हो भन्ने कुराहरू। अब त्यस पछाडि ज्यामिटीहरू अथवा कुनै कुरा, जस्तै कि इक्जाम्पल हेर्नु भने smartphone is 30,000, the book is 1000। यो कसरी भयो भन्दाखेरि पैसाकै आधारमा हो नि त, पैसाले गरेर हो नि त, होइन? नभए कुनै वस्तुको भ्यालु कति हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यो काम पनि कसले गर्छ, मनीले नै गर्छ। अब सेकेन्डरी फङ्सन भनेको चाहिँ के के हो भन्दाखेरि सुरुको त्यो भयो। सेकेन्डरी फङ्सनभित्र पनि तिनवटा के अरे हाम्रो सब फङ्सनहरू छन्, जस्तै कि स्टोर अफ भ्यालु, होइन, स्ट्यान्डर्ड अनि स्ट्यान्डर्ड यो स्ट्यान्डर्ड यो के गर्ने, पेमेन्ट गर्ने कुराहरू भयो, ट्रान्सफर अफ भ्यालु। मतलब कस्तो भन्दाखेरि स्टोर अफ भ्यालुमा चाहिँ के के पर्छ भन्दाखेरि हामीले अघि मैले भनिहालेँ गाई बस्तुको इक्जाम्पल दिएँ। अब त्यस पछाडि कसैले हाम्रो के गर्नु पर्यो भन्दाखेरि कुनै सम्पत्ति अथवा कुनै भ्यालुहरू चाहिँ लामो समयसम्म के अरे हामीले स्टोर गर्नु पर्यो भने त्यसलाई हामीले पैसामा चेन्ज गर्ने, अनि त्यस पछाडि चाहिँ भनेको हाम्रो के गर्ने भन्दाखेरि त्यसलाई स्टोर गर्न सकिन्छ। अब यो ट्रान्सफर अफ भ्यालुमा चाहिँ तपाईँले यहाँदेखिको सामानहरू कुनै के अरे विदेशतिर लानु पर्यो भने अब गाईलाई कति पर्छ भन्दाखेरि ल 40,000 पर्यो, त्यसको भ्यालु चाहिँ हामीले विदेशतिर पुऱ्याउनु पर्यो भने त हामीले पैसा पठाइदियौँ भने उहाँ किन्न सक्यो नि त। मानौँ मैले इक्जाम्पल मात्रै दिएको है, हो त्यो कुराहरू हो। र अब अर्को भनेको कन्टिजेन्ट फङ्सन। कन्टिजेन्ट फङ्सनमा चाहिँ यिनी कुराहरू पर्छन्। तपाईँहरूले अब फङ्सन अफ मनी भन्नु भने यसरी लेखिदिन सक्नुभयो क्या यहाँ। अब बेसिक अफ क्रेडिट, अनि त्यस पछाडि डिस्ट्रिब्युसन अफ नेसनल इन्कम, अनि त्यस पछाडि भनेको लिक्विडिटी, यिनै कुराहरू हो। अनि त्यस पछाडि यो यिनै कुराहरू लेखिदिनुपर्छ टक्क पारेर मिलाएर। अब के अरे यो यति बुझिसकेपछि त यताको यो पनि तपाईँहरूले आफै पढिहाल्नुहुन्छ, हामीसँग धेरै पढ्नु छ, त्यही भएर अगाडि बढौँ। ल अब इन्फ्लासनको कुरा आयो। अब इन्फ्लासन भनेको के हो त भन्नेतिर पनि जानु पर्यो नि त। What is inflation, explain its any four causes भनेको छ। अब इन्फ्लासन भनेको चाहिँ के हो त भनेर हामीले सुरुमा जान्नु पर्यो। ल अब इन्फ्लासन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालीमा बुझ्दाखेरि तपाईँहरू अब नेपालीमा बुझ्नुहुन्छ भने सुरुमा बुझौँ है त। यो भनेको चाहिँ मुद्रा स्फीति हो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि नर्मली इन्फ्लासन भनेको यसरी बुझ्न सक्नुहुन्छ क्या तपाईँहरूले। यो भनेको चाहिँ कुनै पनि अर्थतन्त्रमा समयसँगै वस्तु वा सेवाहरूको मूल्य लगातार वा स्थायी रूपमा बढ्दै जानु नै मुद्रास्फीति महँगी हो। यो भनेको चाहिँ महँगी बढ्नु हो क्या देशमा। जस्तै कि यहाँनिर एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ है। पहिला भनेको चाहिँ यस्तो थियो, अब के अरे हेर्नु है, सुरुमा भनेको चाहिँ 100 रुपियाँमा यति हुन्थ्यो होइन। अब इन्फ्लासन हुनुको यहाँनिर भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि कारणहरू छन् होइन। जस्तै कि सुरुमा भनेको चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि 100 रुपियाँमा यति आउँथ्यो होइन। अनि अहिले भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यी पहिला चाहिँ यति सामान आउँथ्यो पहिला, अहिले चाहिँ भनेको यति रुपियाँमा यति आउँछ, महँगी बढ्यो नि त, प्राइस लेभल ओभर टाइम। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यसलाई नर्मली बुझ्दाखेरि पहिले एउटा हाम्रो होइन एउटा बाकेट वा एक सामान ल्याउँदाखेरि चाहिँ थोरै पैसाले पुग्थ्यो भने अहिले चाहिँ धेरै चाहियो क्या पैसा पनि। पहिला चाहिँ 100 रुपियाँमा यति सामान आउँथ्यो भने अथवा अनि त्यस पछाडि अहिले चाहिँ हाम्रो यति यो बढ्यो क्या, सामान अलिक धेरै लाग्ने भयो होइन। इन्फ्लासन भनेको त्यही हो। अनि त्यस पछाडि यहाँनिर भनेको चाहिँ के हुन्छ अरे भन्दाखेरि अर्को इक्जाम्पल हेर्न सकिन्छ, डिक्रिजिङ पर्चेजिङ पावर। अब त्यस पछाडि पर्चेजिङ पावर कसरी घट्ने भयो भन्दाखेरि पहिले 100 रुपियाँमा के अरे यति सामान आउँथ्यो भने अहिले 200 रुपियाँ तिर्नु पर्यो, अनि पर्चेजिङ किन्न सक्ने के अरे क्षमता त घट्दै गयो नि त, हो त्यो हो। अब यो हुनुको मेन कारण भनेको चाहिँ के के हो त, फोर कजेस भनेको चाहिँ हाम्रो इन्क्रिज इन मनी सप्लाई। अब पैसा चाहिँ देशमा ड्याङ कि ड्याङ छापेको छापै गऱ्यो, तर के अरे वस्तु चाहिँ कम छ भने चाहिँ के भयो भन्दाखेरि इन्फ्लासन हुने भयो। जस्तै कि central bank print more money or the credit increase, अनि त्यस पछाडि यसले चाहिँ अनि तर वस्तु चाहिँ थोरै छ, तर के अरे सामान पैसा चाहिँ धेरै के अरे प्रिन्ट गरेको गरे गरेको गरे गऱ्यो भने के हुन्छ भन्दाखेरि इन्फ्लासन हुन्छ। अब सामानको बढ्ने भयो नि त, सामानमा महँगी आउने भयो। अब अर्को भनेको इन्क्रिज इन प्रोडक्सन कस्ट। अब प्रोडक्सन कस्ट कसरी बढ्ने भयो भन्दाखेरि अब त्यस पछाडि पैसा चाहिँ धेरै छ अनि त्यस पछाडि वस्तु चाहिँ थोरै छ भनेपछि त त्यसले पनि पैसा हाल्न सक्यो, कम्पिटिसन हुने भयो नि त दुईजना बिच किन्ने ओर्नेमा। अनि त्यही भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि यसले हाम्रो कारण भनेको चाहिँ यो हुनुको कारण भनेको चाहिँ यहाँ इन्क्रिज इन प्रोडक्टिभ कस्ट, यसले के के कजेस के के असर बनाउँछ त। अनि अर्को भनेको इन्क्रिज इन पब्लिक एक्सपेन्डिचर। अब पब्लिक एक्सपेन्डिचर सरकारको खर्चहरू बढाउने भयो कसरी भन्दाखेरि अब यो कुरा पनि बुझ्नु पर्यो नि त। हाम्रो प्रोडक्टिभ कस्ट बुझिहाल्यौँ। अब त्यस पछाडि अर्को भनेको चाहिँ के छ अरे भन्दाखेरि अर्को भनेको हाम्रो उत्पादन यो के अरे सरकारको खर्च कसरी बढ्ने भयो भन्दाखेरि हाम्रो भनेको government spend heavy on the infrastructure or the social services होइन। अब सोसल सर्भिसेसहरूमा हाम्रो धेरै खर्च हुन्छ, किन भन्दाखेरि कसरी हुने भयो त भन्दाखेरि अब यहाँ वस्तुहरूको मूल्य धेरै महँगो छ अनि भनेपछि सरकारको खर्च यसरी नै बढ्ने त भइहाल्यो। अनि ऱ्यापिड पपुलेसन ग्रोथ, अब ऱ्यापिड पपुलेसन ग्रोथ चाहिँ कसरी हुन्छ भन्दाखेरि more people demanding basic goods and services अनि creating high demand that supply can not meet होइन। योमा चाहिँ के हुन्छ भन्दाखेरि सामान बनाउन लाग्ने खर्च, कच्चा पदार्थको मूल्य वा मजदुरको ज्याला बढ्छ। यसले के असर बनाउँछ भन्दाखेरि उत्पादन खर्च बढेपछि कम्पनीहरूले आफ्नो नाफा जोगाउनका लागि तयारी सामान मूल्य बढाई यसलाई अर्थतन्त्रमा कस्ट पुस इन्फ्लेसनको कस्ट इन यो लगाउँछन्, लागत प्रेरित मुद्रा भनिन्छ। अनि त्यस पछाडि यो त भनेको हाम्रो अगाडिको भइहाल्यो। अब त्यस पछाडि यो तीव्र जनसङ्ख्या वृद्धिमा चाहिँ के हुन्छ त भन्दाखेरि देशमा मानिसहरूको सङ्ख्या वा जनसङ्ख्या तीव्र गतिमा बढ्छ होइन। किन धेरै मानिसहरू भएपछि खाद्यान्न, कपडा जस्ता आधारभूत वस्तु वा सेवाहरू माग डिमान्ड धेरै हुन्छ। यदि माग अनुसार बजारको सामानको आपूर्ति सप्लाई हुन सकेन भने यो सामानको अभाव भई मूल्य बढ्छ हो नि त। ल यति भयो भने भयो। अब इन्फ्लेसन पनि सकिहाल्यो। अब अर्को भनेको हाम्रो यहाँ भनेको के छ भन्दाखेरि क्वान्टिटी थ्योरी अफ मनी छ है। हो, यहाँनिर चाहिँ के कुराहरू लेख्नुपर्छ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो मुद्राको परिवर्तन सिद्धान्त हो, क्वान्टिटी थ्योरी अफ मनी को बारेमा हामीले अब बुझ्नु पर्यो नि त। भन्दाखेरि यहाँनिर भनेको चाहिँ के हुन्छ भन्दाखेरि the equation of exchange MV is equal to PT। MV is equal to PT भनेको के हो? एमभी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो सप्लाई अफ मनी भयो भने अर्को यतापट्टि भनेको पिटी भनेको डिमान्ड अफ मनी होइन। अब त्यस पछाडि एम भनेको चाहिँ के हो भन्दाखेरि क्वालिटी अफ मनी। अनि त्यस पछाडि यो भनेको चाहिँ के हो भन्दाखेरि देशको केन्द्रीय ब्याङ्क जस्तै नेपाल राष्ट्रिय ब्याङ्कले बजार पठाएको जम्मा नेपाली नोट वा रुपैयाँको कुल मात्रा हो होइन। अनि त्यस पछाडि यतापट्टि भनेको हाम्रो अर्को भनेको भी भन्नेपट्टिको भ्यालुसिटी अफ मनीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै नोट एक वर्षसम्म कति पटक हातमा बदलिन्छ, एउटा हातबाट अर्को हातमा कति पटक पुग्छ भन्ने दर हो होइन, यो भ्यालुसिटी भनेको चाहिँ। अब त्यस पछाडि हाम्रो पी भनेको त जेनरल प्राइस लेभल भइहाल्यो। यो भनेको के त भन्दाखेरि बजारमा पाइने सम्पूर्ण वस्तु तथा सेवाहरूको औसत मूल्य हो क्या, महँगीको स्तर कतिको छ भन्ने कुरा हो। अब अर्को आयो हाम्रो टाइम। टाइममा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर भनेको चाहिँ भोल्युम अफ ट्रान्जेक्सन, टीमा टाइममा चाहिँ भोल्युम अफ ट्रान्जेक्सन, जस्तै कि बजारमा एक वर्षभित्रमा जम्मा कति मात्रामा सामानहरू किनबेच भए हो, यही कुरा लेखिदिने, total quantity of goods and services trade भन्ने कुरा हो। अब त्यस पछाडि यसले कसरी काम गर्छ त भन्ने कुरामा जानु पर्यो। सेक्सन 2 मा त्यो छ नि त हाम्रो how it वर्क्समा जानु पर्यो होइन। अब त्यस पछाडि यहाँनिर भनेको यो सिद्धान्तले मुख्य दुईवटा कुरा भन्छ, के के भन्दाखेरि पैसाको आपूर्ति होइन, मनी सप्लाई डबल होइन, अनि त्यस पछाडि यहाँनिर चाहिँ र बजारको मूल्य स्तर प्राइस। अब यो भनेको चाहिँ बिच सिधा डाइरेक्ट प्रोपोर्सनल सम्बन्ध हुन्छ, तर पैसाको आफ्नै मूल्य भ्यालु अफ मनीसँग उल्टो इन्भर्स सम्बन्ध हुन्छ। यसलाई दुई अवस्थामा बुझ्न सकिन्छ, जस्तै कि के के त भन्दाखेरि जम्मै त सुरुमा भनेको money supply double. Money supply डबलमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि बजारमा पैसाको मात्रा एम पहिले भन्दा दोबर 100बाट 200 बनाइयो भने वस्तुको मूल्य स्तर प्राइस पनि सिधै दोबर 100बाट 200 हुनुपर्छ, हो नि त। नभए त के हुन्छ भन्दाखेरि इन्फ्लासन हुने कुरा भइहाल्यो। पैसा चाहिँ बढायो त वस्तुको मूल्य बढाएन भने त बिग्रियो नि त कुरो। अनि त्यस पछाडि अर्को भनेको असर टूमा चाहिँ के हुन्छ अरे भन्दाखेरि पैसाको भ्यालु आधार हुन्छ, पैसाको भ्यालुको आधार हुन्छ। जस्तै कि सामान महँगो भएपछि पहिलेको जति सामान किन्न धेरै पैसा चाहिन्छ, जसले गर्दा पैसाको वास्तविक क्रियाशक्ति वा भ्यालु चाहिँ घट्ने वा आधा 200बाट 50 हुन पुग्छ। ल, अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि मनी सप्लाई। यो मनी सप्लाईमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ अरे भन्दाखेरि यहाँनिर भनेको सेकेन्ड नम्बरमा चाहिँ भनेको मूल्य स्तरको आधार हुन्छ। मतलब यदि बजारबाट पैसा मात्र घटाएर आधा पाइयो भने बजारको सामानहरूको मूल्य स्तर प्राइस पनि घटेर आधा 100बाट 50 हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो पैसाको भ्यालु दोबर हुन्छ। जस्तै कि सामान सस्तो भएपछि थोरै पैसाले धेरै सामान आउँछ, यसैले पैसाको भ्यालु चाहिँ बढेर दोबर 100बाट 200 हुन्छ। ल, अनि अर्को भनेको हाम्रो के अरे त सेक्सन थ्रीमा के छ त भन्दाखेरि सेक्सन थ्रीको हेरौँ कि यहाँनिर भनेको यसको मेन उद्देश्य भनेको चाहिँ के हो त यो सेक्सन थ्रीको भन्दाखेरि प्रोपोर्सनल प्राइस इन्क्रिज। मतलब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एम र पी को सम्बन्ध चाहिँ रेखाचित्र ग्राफ एमा सिधा माथितिर गएको छ, हो कि नि त, यहाँ माथितिर गएको छ नि त, छ हैन, जसले देखाउँछ यसको अर्थ बजारमा पैसा जति प्रतिशतले बढ्यो महँगी पनि त्यति नै प्रतिशतले बढ्छ। जति पैसाको महँगी त्यति जतिले बढ्यो यता महँगी पनि त्यतिले नै बढ्छ। अब अर्को भनेको चाहिँ बीमा भनेको हाम्रो के छ, इन्भर्स भ्यालु चेन्ज। यसमा चाहिँ जस्तै कि मुद्राको मात्रा एम र पैसाको value value of money बिचको सम्बन्ध चाहिँ रेखाचित्र ग्राफ बीमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर भनेको चाहिँ के छ भन्दाखेरि यसो हेर्नु क्या, आफै हेर्नु के जस्तो छ त, तलतिर झरेको कर्भ रेखाले चाहिँ के गर्छ भन्दाखेरि इन्भर्स कर्भ छ नि, जसले देखाउँछ, जसमा देखिन पनि सकिन्छ हामीले के छ त भन्दाखेरि धेरै अथवा पैसा धेरै हुँदा यसको भ्यालु घट्छ हैन, अनि पैसा कम हुन्छ भ्यालु घट्छ। अनि लास्टमा कन्क्लुजनमा चाहिँ यसमा निष्कर्षमा चाहिँ हाम्रो समग्र फिसरको यो सिद्धान्तले के प्रमाणित गर्छ भने बजारको ज्यालाभावी पैसा छापेर वा आपूर्ति बढाएर देश धनी हुँदैन, बरु यसैले वा त्यसैले बजारमा महँगी मात्र बढाउँछ र पैसाको मूल्य कागज बराबर बनाइदिन्छ, हो नि त। हामीले अब पैसा धेरै छापेर पनि हाम्रो देश के अरे यदि धनी हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो गलत हो। ल, अब अर्कोतिर जानु पर्यो नि त हामी। अब quality of good money, good money हुनको लागि राम्रो के अरे यो गुड मनी हुनको लागि के कस्ता विशेषताहरू चाहिन्छ त भनेर जान्नु पर्यो हैन। ल, अब गुड मनी हुनको लागि चाहिँ सुरुमा हामीले यसको डिफिनेसन बुझौँ। Good money is an object chosen by a common consent that is generally acceptable, durable and easily divisible अनि ensuring a stable as a means of exchange. अब यसलाई बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि हैन, सर्वसाधारणको साझा सहमति वा स्वीकृति पाएको टिकाउ हुने, सजिलै साना टुक्रा वा भागमा बाँड्न मिल्ने र विनिमयको माध्यम, सामान किनबेच गर्ने साधनको रूपमा मूल्य स्थिर रहने कुनै पनि वस्तु नै राम्रो मुद्रा गुड मनी हो। अब त्यस पछाडि यसमा चाहिँ भनेको हाम्रो के के कुराहरू हुनु पर्यो भन्दाखेरि यसमा भनेको जेनरली एक्सेप्टेबल, मतलब सबैले हाम्रो के गर्नु पर्यो भन्दाखेरि एक्सेप्ट गर्नु पर्यो हैन। Must be accepted by all as a medium of exchange, सबैले मान्नु पर्यो हैन। देशका सबै नागरिक, व्यापारीको र सङ्गठनले यसलाई सामान किनबेच गर्दा वा ऋण तिर्दा बिना कुनै कारणवश कुनै अब्स्ट्राकल नआइकन सबैले मान्छन् भने यो चाहिँ हाम्रो यतापट्टि गुड मनी भयो। अर्को भनेको ड्युरेबिलिटी। अब यो ड्युरेबिलिटीमा चाहिँ के हुन्छ भन्दाखेरि टिकाउपन हैन। यसमा चाहिँ यो भनेको चाहिँ टिकाउ हुनु पर्यो क्या, जस्तै कि आज बनायो अब 6 महिनापछि यसको ड्यामेज हुने ओर्ने खालको कुराहरू हुनु भएन।
हैन। अनि अर्को भनेको पोर्टेबिलिटी, मतलब बोक्न सजिलो हुनु पर्यो हैन, easy to carry large value of small volume हैन, मतलब के अरे धेरै पैसा पनि हामीले सजिलै बोक्न सक्नु पर्यो। जस्तै कि अहिले त के छ भन्दाखेरि डिजिटली फोनमै बोक्न पनि सकि नै हालिन्छ हैन। अनि अर्को भनेको हाम्रो पोर्टेबिलिटीको कुरा पनि भइहाल्यो, जस्तै कि पैसाको तोल हल्का र आकार सानो हुनुपर्छ, जसले गर्दा धेरै मूल्य बराबरको पैसा पनि थोरै ठाउँमा अटाओस् र यात्रा गर्दा वा गोजीमा बोकेर हिँड्न सजिलो होस्। अनि अर्को भनेको डिभिजिबिलिटी अर्थात् विभाजनता, अथवा यसलाई के भनेर बुझ्न सकिन्छ भन्दाखेरि पैसालाई सासाना दरहरूमा बाँड्न मिल्ने हुनु पर्यो, जस्तै कि 100 रुपियाँ, 500, 100, 50, 20, 10, 5 का नोटहरू छन् हैन। यसरी साना एकाइहरूमा बदल्दा यसको कुल मूल्य घट्नु हुँदैन हैन। यसले गर्दा सानो मूल्यको सामान किन्न पनि सजिलो हुन्छ। यो भइहाल्यो। अर्को भनेको होमोजिनिटी, यसमा चाहिँ भनेको के हो भन्दाखेरि समरूपता, अर्थात् के हुनु पर्यो भन्दाखेरि एउटै दरका सबै नोट वा सिक्काहरू हेर्दा पूर्ण रूपमा उस्तै हुनुपर्छ। जस्तै 100 रुपियाँको एउटा नोट र अर्को नोट रङ एउटै हुनुपर्छ, आकार र आकार सेपहरू दुरुस्तै मिल्नुपर्छ ताकि मानिसहरू नझुक्किउन् हैन। अनि अर्को भनेको स्टेबिलिटी अफ भ्यालु, मूल्यको स्थिरता, जस्तै कि के हुनु पर्यो अरे भन्दाखेरि पैसाको सामान किन्न सकिने क्षमता, अनि त्यस पछाडि आज जति छ भोलि वा केही महिनापछि पनि लगभग यति नै हुनुपर्छ, जसले भ्यालु छिटो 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 घटबढ भइरह्यो भने मानिसहरूको पैसामाथिको विश्वास हराउँछ हैन। अब निष्कर्षमा चाहिँ के लेखिदिने भन्दाखेरि निष्कर्षमा चाहिँ हामीले टक्क पारेर यसको चाहिँ यहाँनिर निष्कर्षमा चाहिँ के लेखिदिने भन्दाखेरि कन्क्लुजनमा भनेको हाम्रो फङ्सन अफ गुड मनी, राम्रो मुद्रा विनिमयको माध्यमको रूपमा काम गर्दा अघिल्लो पाठहरूमा पढेको हामीले जस्तै कि फिसरको यो के अरे समीकरण जस्तै कि MV is equal to PT लाई सन्तुलित राख्न मद्दत गर्छ हैन हाम्रो गुड मनीले। अनि अर्को भनेको मनी स्टेबिलिटी, यी मुद्राहरूका यी माथिका गुणहरू भएनन् भने बजारमा उच्च जस्तै कि हाई इन्फ्लासन हुन्छ र अर्थतन्त्र बिग्रिन्छ। मूल्य स्थिर भएमा मात्र के हुन्छ अरे भन्दाखेरि न्यून मुद्रास्फीति, लो इन्फ्लासन कायम रहन्छ भनेर लेख्नुभयो भने भइहाल्यो। अब अर्को क्वेसनतिर जाउँ। अब क्वेसन आयो हाम्रो डिफ्लासन। अब इन्फ्लासन भनेको त के अरे हाम्रो के थियो भन्दाखेरि यतापट्टि वस्तुको मूल्य बढ्नु थियो भने अब डिफ्लासन भनेको चाहिँ के हो त भन्दा यतापट्टि पैसा चाहिँ सुई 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 त्यो छापिदिन्थ्यौँ हामी, उतापट्टि इन्फ्लासन कसरी हुन्छ भन्दाखेरि त्यसरी बुझेको थियौँ भने अब डिफ्लासन भनेको के हो त? अब डिफ्लासन बुझौँ है त। डिफ्लासन भनेको चाहिँ के हो त भन्दाखेरि हैन, अब यो डिफ्लासन भनेको चाहिँ यस्तो हो क्या, जस्तै कि के हो भन्दाखेरि बजारको सामानहरूको भ्यालु घट्नु र यसका कारणले यसको कारणहरूको बारेमा के के छन् त, के के कारण हो भनेर हामीले बुझ्नु पर्यो हैन। अघि हामीले के पढ्यौँ भन्दाखेरि अघि हामीले पढेको मुद्रास्फीति जस्तै कि इन्फ्लासनको ठ्याक्कै उल्टो हो क्या यो डिफ्लासन भने, इन्फ्लासन डिफ्लासन ठ्याक्कै उल्टो हो। अब त्यस पछाडि यसलाई नेपालीमा के भन्छ भन्दाखेरि मुद्रा सङ्कुचन भनेको बजारको वस्तु तथा सेवाहरूको सामान मूल्य स्तर लगातार घट्नु हो। जस्तै कि के हो त भन्दाखेरि यो महँगी घट्ने प्रक्रिया हो हैन। यसले परिणामस्वरूप बजारको सामानहरूको भाउ त घट्छ, तर यसले देशको आर्थिक गतिविधिहरू मन्दी वा सुस्ती, इकोनोमिक स्लोडाउन ल्याउँछ। अब यसको कारणहरू चाहिँ के के हो त भन्दाखेरि रिड्युस डिमान्ड हैन। रिड्युस डिमान्डमा चाहिँ के हुन्छ भन्दाखेरि लो कन्ज्युमर स्पेन्डिङ, जस्तै कि जब मानिसहरूले बजारमा सामान किन्न छाड्छन् तब आफ्नो खर्च घटाउँछन्, तब सामानको माग डिमान्ड कम हुन्छ। माग घटेपछि व्यापारीहरूले आफ्नो सामान बिक्री गर्नका लागि बाध्य भएर पनि भाउ घटाउनुपर्छ। अनि अर्को भनेको ओभर प्रोडक्सन, जस्तै कि excess supply of goods. Excess supply of गुड्समा चाहिँ के हो त भन्दाखेरि बजारमा मानिसहरूलाई चाहिने भन्दा धेरै मात्रामा सामानहरू उत्पादन भए, थुप्रिए, एक्सिस सप्लाई भयो भने जब सामान धेरै धेरै र किन्ने मानिसहरू थोरै हुन्छन् तब बजारमा प्रतिस्पर्धा बढेर सामानहरूको मूल्य त आफै तल झर्छ। अनि अर्को भनेको फलिङ मनी सप्लाई, जस्तै कि less money in the circulation, जस्तै कि देशको केन्द्रीय ब्याङ्कको नीतिका कारण वा अन्य कारणले बजारमा पैसाको चलन चल्ती कम हुन्छ अनि मानिसहरूको हातमा पैसा नै नभएपछि उनीहरूले सामान किन्न सक्दैनन्, जसले गर्दा बजारको पूर्ण मन्दीमा जान्छ र मूल्य घट्छ। अनि अर्को भनेको इन्क्रिज डेप्ट लेभल, मतलब हाई डेप्ट बर्डन। जब उपभोक्ता वा व्यवसायीहरूमाथि ब्याङ्क ऋणको भार धेरै हुन्छ, उनीहरूले आफ्नो कमाई नयाँ सामान किनबेच होइन बल्कि नेपाल ब्याङ्कको ब्याज वा सावा तिर्न खर्च गर्नुपर्छ। यसले गर्दा बजारमा खर्च गर्ने क्षमता घट्छ र मूल्य स्तर सकिन्छ। अब अन्तिममा हामीले के गर्ने त भन्दाखेरि रिजल्टमा भनेको declining price and economical slowdown। सामान सस्तो हुनु सुरुमा राम्रो जस्तो देखिन्छ, तर लगातार मूल्य घट्दा कम्पनीहरू घाटामा जान्छन्। यसले गर्दा रोजगार कटौती हुन्छ र देशको समग्र अर्थतन्त्र विकास स्लो हुन्छ र अथवा रोकिन्छ। यही कुराहरू लेखिदिने। अब त्यस पछाडि अर्को क्वेसनतिर जाउँ। अब क्वेसन नम्बर 17मा हेरौँ है। अब हाम्रो 17 अनि 18 बाँकी छ है। हाम्रो क्वेसनहरू भनेको 19को क्वेसन र 20को क्वेसन मैले अलरेडी सोल्युसन गरिदिएको छु। 14को क्वेसन मैले यहाँ अघि पढाइहालेँ। 15को क्वेसन त मैले के अरे अगाडिकै भिडियोमा न्युमेरिकल आउने जति अगाडिकै 1.5-1.5 घन्टाको भिडियोमा मैले भनिसकेको छु। अब क्वेसन नम्बरमा चाहिँ यस्ता क्वेसनहरू आउँछन् है, फ्री स्टाइल हान्ने खालको क्वेसनहरू आउँछन्। र सुरुमा बुझौँ हाम्रो यहाँनिर यस्ता क्वेसनहरू छन्। अब हामी गर्दै गएपछि हामीलाई आइहाल्छ होइन। Evaluate the causes of Nepalese economic lagging behind the process of economical development। अनि यो क्यापिटल फर्मेसनको कुराहरूदेखि लिएर हाम्रा यहाँनिर यो 5 इन्डिकेटर अफ इकोनोमिकल डेभलपमेन्टका कुराहरू छन्। ल अब सुरुको क्वेसन हेरौँ है त। ल अब हेरौँ है त। ल नेपालमा यो हाम्रो के छ भन्दाखेरि इकोनोमिकल यो डेभलपमेन्ट चाहिँ किन अलिकति स्लो छ भन्ने कुराहरू छ क्या यहाँ। ल अब यसको एन्सर हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि नि नेपालको आर्थिक विकास पछि पुग्नुका कारणहरू के के हुन् भनेर भनेको छैन। अब यसमा भनेको हाम्रो के लेखिदिने भन्दाखेरि यसको कजेसहरू चाहिँ के के हुन सक्छ त आफैले सोच्ने क्या। जस्तै कि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर भनेको अब मिलाएर लेख्नु पर्यो क्या, राजनीतिक अस्थिरता, जस्तै कि पोलिटिकल इनस्टेबिलिटी। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि फ्रिक्वेन्टली सरकारहरू चेन्ज हुने होइन, सरकारहरू चाहिँ आज एउटा हुने, 6 महिना पछाडि अर्को प्रधानमन्त्री हुने, हो यिनै कुराहरूले कारणले गर्दाखेरि पनि देशको यो के अरे विकास हुन सकिरहेको छैन होइन। यसले के के हुन्छ भन्दाखेरि पोलिसिजहरू चाहिँ के एउटाले एक खालको पोलिसी बनाएको हुन्छ, अर्को आएपछि अर्को खालको पोलिसी हुन्छ होइन। जस्तै कि हाम्रो नेपालमा चाँडो चाँडो सरकारहरू परिवर्तन भइरहेको छ, जसले सरकार बदलिन्छ, नीति र योजनाहरू पनि कमजोर वा अधुरा हुन्छन्। यसले गर्दा स्वदेशी तथा विदेशी व्यापारीहरूले नेपालमा ढुक्क भएर ठुलो उद्योग वा व्यवसाय अथवा व्यापार लगानी इन्भेस्ट गर्न डराउँछन्, हाम्रो नेपालीहरू नै पनि गराउँछन्। अनि अर्को भनेको पोर इन्फ्रास्ट्रक्चर होइन। पोर इन्फ्रास्ट्रक्चर मतलब के छ भन्दाखेरि लिमिटेड ट्रान्सपोर्टेसन छ। अहिले पनि नेपालको धेरै जसो ठाउँहरूमा ट्रान्सपोर्टेसनको फेसिलिटी राम्रो छैन, बाटोघाटो राम्रो छैन, इलेक्ट्रिसिटी कम्युनिकेसन फेसिलिटिजहरूलाई पनि गाह्रो छ, विकास भइरहेको छैन होइन। अब कमजोर पूर्वाधारहरूमा के के छ भन्दाखेरि विकासका लागि चाहिने आधारभूत कुराहरू जस्तै यातायात, राम्रो सडक, रेलमार्ग त अब छँदै छैन, पदयात्रा होइन, यिनीहरू पनि छैन। भरपर्दो विद्युत र सञ्चार सुविधाहरू अझै पनि सीमित वा कमजोर छन्। यस्ता पूर्वाधार नहुँदा कल कारखाना र उद्योगहरूको विकास, इन्डस्ट्री ग्रोथ हुन पाउँदैन, यही कुराहरू। अब अर्को भनेको डिपेन्डेन्स अन the agriculture होइन, कृषिमा पूर्ण निर्भरता, अहिले पनि पुरै निर्भरता छ क्या कृषिमा र पनि कृषि पनि के अरे पूर्व के अरे पुरै के अरे डिपेन्ड भए पनि हाम्रो कस्तो छ भन्दाखेरि अहिले पनि ट्रेडिसनल तरिकाले नै हाम्रो के छ भन्दाखेरि एग्रिकल्चर गरिन्छ, मोडर्नाइज पुरै भइसकेको छैन होइन, जसले गर्दाखेरि लो प्रोडक्टिभिटी हुन्छ होइन। जस्तै कि नेपालको ठुलो जनसङ्ख्या अझै पनि कृषिमा आश्रित छ, तर खेती गर्ने तरिका पुरानै छ, उत्पादन कम हुने, लो प्रोडक्टिभिटी र बेलैमा आधुनिकीकरण, ट्र्याक्टर, राम्रो मल, सिँचाइ व्यवस्थापन हुन नसकेकाले कृषिबाट देशको अर्थतन्त्रले सोचे जस्तो गति लिन सकेको छैन र अर्थतन्त्रमा एउटै ठुलो ठाउँ रोकिएको छ हैन। जस्तै कि अहिले पनि हाम्रो एग्रिकल्चरल कन्ट्री, जस्तै कि हाम्रो कृषि प्रधान देश भए तापनि देशको अहिले लगभग लगभग हाम्रो के अरे रेमिटेन्सको पर्सेन्टेजले जित्न आँटिसकिरहेछ। अब अर्को भनेको लो ह्युमन क्यापिटल। अब लो ह्युमन क्यापिटल भनेको चाहिँ के त? न्यून मानव पुँजी, जस्तै कि स्किल मेन पावरहरूको सर्टेज छ, ब्रेन ड्रेन बढिरहेको छ हैन। जस्तै कि देश चलाउन वा नयाँ प्रविधिहरू भित्राउन दक्ष जनशक्ति, स्किल मेन पावरको अभाव छ हैन। अर्को मुख्य समस्या भनेको के हो त भन्दाखेरि ब्रेन ड्रेन, अर्थात् देशका पढे लेखेका जाने बुझेका वा युवाहरू चाहिँ के छ भन्दाखेरि वैदेशिक पलायन भइरहेका छन् हैन। यसले गर्दा देशको नयाँ सोच वा नयाँ काम इनोभेसन हुन पाइरहेको छैन। अनि अर्को भनेको त करप्सन एन्ड विक गभर्नेन्स, भ्रष्टाचार र कमजोर सुशासन। यो त अस्ति हाम्रो के अरे जेनजी आन्दोलनमा पनि यही कुरा आवाज उठाइएको थियो हैन। अब यसमा भनेको देशको बजेट वा स्रोत साधनहरू सही सदुपयोग हुँदैन, बरु दुरुपयोग र भ्रष्टाचारमा बढी हुन्छ। सरकारले आर्थिक विकासका लागि ठुला ठुला योजना, डेभलपमेन्ट प्लान्सहरू कागजमा मात्रै बनाउँछ, बनाए पनि त्यसलाई बजारमा सही तरिकाले लागू इम्प्लिमेन्टेसन गर्न सक्दैन हैन। इम्प्लिमेन्टेसन भएको छ त छैन नि त। अब निष्कर्षमा के लेखिदिने भन्दाखेरि नि, यी माथिका सबै कारणहरू राजनीतिक कमजोर, सडक, विद्युत, पुराना सडकहरूले युवा पलायन र भ्रष्टाचार एकै ठाउँबाट मिसिँदा नेपालको आर्थिक विकास एकदमै सुस्त भएको छ र नेपालको सरकारको अन्य कारणहरूले गर्दा पनि यो नेपालको डेभलपमेन्ट भइरहेको छैन भन्ने कुराहरू लेखिदिनुपर्छ। अब अर्को क्वेसन छ हाम्रो यहाँनिर क्यापिटल फर्मेसनको हैन। अनि त्यस पछाडि हामीले कसरी चाहिँ नेपालको यो के अरे क्यापिटल फर्मेसन चाहिँ बढाउन सकिन्छ भनेर क्वेसन आयो। अब यस्तो क्वेसन आयो भने हामीले के लेख्ने त? क्यापिटल फर्मेसन भनेको चाहिँ के हो भनेर सुरुमा त हामीले लेख्नु पर्यो हैन। अब क्यापिटल फर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि क्यापिटल भनेको पुँजी, फर्मेसन मतलब के हो त भन्दाखेरि क्यापिटल यो भनेको capital formation refers to the process of increasing the stock of real capital हैन। अर्थात् कुनै पनि अर्थतन्त्रमा वास्तविक पुँजीको हैन यो के अरे भण्डार, जस्तै के अरे मेसिनरी, कल कारखाना, यातायातका साधन, विद्युत हैन आदिका पूर्वाधारहरू बढाउने प्रक्रिया नै पुँजी निर्माण हो। पुँजी निर्माण मैले त अघि भनिहालेँ क्यापिटल फर्मेसन हैन। अब त्यस पछाडि यसको मुख्य काम चाहिँ के के हो त भन्दाखेरि यसको मुख्य काम भनेको चाहिँ जस्तै कि के छ भन्दाखेरि हाम्रो भनेको के के काम छ भन्दाखेरि जस्तै कि यसले के के गर्छ त भन्दाखेरि यसको मुख्य काम भनेको चाहिँ के हो त भन्दाखेरि यसको अर्थ मानिसहरूले ब्याङ्कमा गरेको बचत सेभिङलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने हैन को रूपमा, इन्भेस्टमेन्टको रूपमा हैन, लगानीको क्षेत्रको लगानीको रूपमा बदलेर देशको आर्थिक विकासलाई तीव्र बनाउने। अब ब्याङ्कमै मात्रै पैसा राखेर पनि त हुन्छ, विकास हुँदैन नि त हो। अब कसरी चाहिँ हामीले के अरे बढाउन सकिन्छ त क्यापिटल फर्मेसन भन्दाखेरि सेभिङलाई प्रमोट गर्ने। जब सेभिङ गरौँ मानिसहरूले भनेन यतापट्टि इन्भेस्टरहरूले चाहिँ त्यहाँबाट लोन लिएर के अरे क्यापिटलहरूलाई बढाउन सक्छन् त हैन। जस्तै कि इन्करेज गर्ने मानिसहरूलाई सेभ गर्ने ब्याङ्कमा, कोअपरेसनहरूमा, फाइनेन्सियल इन्स्टिट्युसनमाहरू, जस्तै कि मानिसहरूले कमाएको पैसा घरमै थन्काएर राख्नुको सट्टा ब्याङ्क, सहकारी वा वित्तीय संस्थाहरूमा जम्मा गर्ने बानी बसाल्नुपर्छ। जस्तै कि ब्याङ्कमा पैसा जम्मा भएपछि मात्र यो पैसा उद्योगीहरूले ऋणको रूपमा लिएर नयाँ कामको थालनी गर्न सक्छन्। अनि अर्को भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो क्यापिटल फर्मेसनको गर्नको लागि यो हाम्रो एट्र्याक्ट गर्ने के अरे के गर्ने भन्दाखेरि विदेशी लगानीलाई आकर्षित गर्ने क्या, उनीहरूलाई चाहिँ देशमा के अरे हाम्रो के अरे इन्भेस्ट गर भनेर चाहिँ उनीहरूलाई हामीले के गर्नु पर्यो भन्दाखेरि आकर्षित गर्नु पर्यो हैन। देशभित्रको पुँजी मात्र पर्याप्त हुन हुँदैन हाम्रो देश विकास गर्नको लागि। यसैले विदेशी प्रत्यक्ष लगानी, एफडिआई, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट र संयुक्त लगानी हैन भित्राउनको लागि देशका लगानी मैत्री र सुरक्षित वातावरण बनाउनु पर्यो हैन। जब राम्रो गुड गभर्नेन्सहरू हुन्छ, अगाडि पढेका हामीले कुराहरू हो, त्यो राम्रो पूर्वाधारहरू राम्रो विकास हुन्छ, तब मात्रै हाम्रो विदेशी लगानीकर्ताहरू पनि आकर्षित हुन्छन् नि त। अब पूर्वाधारको विकास गर्नु पर्यो नि त सुरुमा, के अरे इन्फ्रास्ट्रक्चरको राम्रो के अरे डेभलप गर्नु पर्यो, improve transport, energy and the communication to support the industry. अब इन्डस्ट्री हुनको लागि इन्डस्ट्री यातायातमा जस्तै कि इन्डस्ट्रीहरू डेभलप हुनको लागि यातायात, सडक, हवाई मार्ग, ऊर्जा, जलविद्युत र सञ्चार क्षेत्रहरू विकास गर्नुपर्छ। जब देशको देशको यो के अरे जलविद्युत यी राम्रो सडक हुन्छ, तब मात्र नयाँ नयाँ उद्योगहरू कल कारखानाहरू खुल्छन् र पुँजीको निर्माण हुन्छ। अर्को भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो। यो जताततै आउँछ क्या भ्रष्टाचारको कुरा चाहिँ। अब जस्तै कि देशका स्रोत र साधनहरूको दुरुपयोग हुन नदिने, भ्रष्टाचार पूर्ण रूपमा रोक्नुपर्छ, सरकारी नीति नियमहरू स्पष्ट र पारदर्शी हुनुपर्छ, जसले गर्दाखेरि लगानीकर्ताहरूको अवलम्बन बढ्छ र उनीहरूले ढुक्क भएर लगानी गर्छन्। हो, यही कुराहरू लेखिदिने। अनि तल त्यसरी निष्कर्षमा चाहिँ के गरिदिने भन्दाखेरि हामीले देशभित्रको बचतलाई सही ठाउँमा परिचालन गरेर देशमा लगानी भित्राउनु र देशको शासन व्यवस्थापन बलियो बनाए नेपाली पुँजीको निर्माणको गतिविधि बढाउन सकिन्छ र दिगो आर्थिक विकास सहित दिगो विकास पनि गर्न सकिन्छ भन्ने कुराहरू नै लेख्नुपर्छ हामीले। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो Evaluate the current economical development state of the Nepal based on the 5 indicators of economical development भनेको छ। अब यसको एन्सर चाहिँ हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि नि, अब सुरुमा हामीले त सुरुमा भनेको हामीले क्वेसन नै बुझ्नुपर्छ। जब क्वेसन बुझिन्छ तब मात्रै एन्सर हामीले राम्रो लेख्न सकिन्छ। त्यही भएर जहिले पनि सुरुमा तपाईँहरूलाई एक्जाममा पनि इङ्ग्लिस र नेपाली दुइटैमा हतपति क्वेसन दिइराखेको हुन्छ होइन। ल, सुरुमा त हामीले क्वेसन बुझौँ है त, क्वेसनमा के भनेको छ भन्ने कुरा। र हामीले सुरुमा अब क्वेसन बुझौँ है त। ल, सुरुमा यो क्वेसनमा के भनेको छ भन्दाखेरि नेपालको वर्तमान आर्थिक विकासको अवस्था कस्तो छ त, यसको मूल्याङ्कनको बारेमा भन्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भनेको छ होइन। सुरुमा भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालको आर्थिक अवस्थाको कस्तो छ भने यी पाँचवटा बुँदाहरूबाट हेर्न सकिन्छ। जस्तै कि के के त भन्दाखेरि economic growth rate, per capital income, अनि त्यस पछाडि employment situation, poverty and living standard, infrastructure and industry development, अनि लास्टमा कन्क्लुजन लेख्ने। सुरुमा भनेको इकोनोमिकल ग्रोथ रेट मतलब आर्थिक वृद्धि दर कस्तो छ त, मतलब नेपालको कुल ग्रस्त उत्पादन जिडिपी वृद्धि दर कस्तो छ त भन्दाखेरि अहिलेको हेर्ने हो भने 3 देखि 4% छ। अनि अर्को भनेको हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ, अर्थात् राजनीतिक अस्थिरता र जलवायु परिवर्तन धक्काहरू जस्तै बाढी, पहिरो, खडेरीले गर्दा हाम्रो विकास गति सुस्त हुन पुगेको छ होइन। जस्तै कि देशमा कहिलेकाहीँ यो बाढी, पहिरो होइन, अनि त्यस पछाडि भनेको बाहिरो पहिरो वर्षाहरूले हाम्रो यो आर्थिक वृद्धि दरलाई अलिकति बाधा पुर्याइराखेको छ। अब पर क्यापिटल इन्कम, प्रति व्यक्ति आम्दानी, यो प्रति व्यक्ति आम्दानी कस्तो छ त, जस्तै कि अन्य विकासको स्रोतमुख राष्ट्रहरूको तुलनामा नेपालको प्रति व्यक्ति आय झनै कम देखिन्छ होइन, स्लो छ, जस्तै कि still low compare to the other developing nation। अनि अर्को भनेको यो बिस्तारै बढ्दै त छ होइन, बढ्दै गइरहेको छ, तर यो वृद्धिले देशभित्रको औद्योगिक उत्पादन बढेर भएको होइन। यो कसरी बढेको हो त यो पर क्यापिटल इन्कम भन्दाखेरि यो सबै भनेको मेन भनेको यो भनेको चाहिँ रेमिटेन्स अर्थात् विप्रेषणले गर्दाखेरि देशमा यो बाहिर विदेश जाने अनि बाहिरबाट पैसा पठाउनेले गर्दाखेरि मात्रै यो पर क्यापिटल इन्कम अलिक बढेको देखिएको हो, नभए हाम्रो देशको छैन। अब कृषिको पनि अब जस्तै कि कृषि प्रमुख देश भएर पनि यहाँनिर रेमिटेन्सले नै बढी के अरे हाम्रो पर्सेन्टेज चाहिँ टोटल जिडिपीको कभर गर्न आँटिसकेको छ। र अब इम्प्लोइमेन्ट सिचुएसन, अब रोजगारीको अवस्था कस्तो छ त, रोजगारीको अवस्था भन्ने हेर्ने हो भने देशमा बेरोजगारी होइन, अनि त्यस पछाडि अर्ध बेरोजगारीको क्षमता, अनुशासनको काम नपाउनु, यो समस्या उच्च छ होइन, देशमा कामै पाएको छैन। अनि त्यस पछाडि बेरोजगारीको त चरम सीमामै छ। यही कारणले गर्दा ठुलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेशी पलायन भइरहेका छन्, जसले गर्दा देशमा हाम्रो के ब्रेन ड्रेनको सङ्कट निम्ति आएको छ। अब जस्तै कि स्किल मेन पावरहरू जति सबै विदेशतिर गएका छन् होइन। हो, अब अर्को भनेको प्रोपर्टी एन्ड लिभिङ स्ट्यान्डर्ड चाहिँ कस्तो छ त भन्ने कुरा, गरिबी र जीवनस्तर। यसमा के छ भन्दाखेरि रेमिटेन्सको आगमनका कारण देशमा समग्र गरिबीको अनुपात घटेको त देखिन्छ, तर ग्रामीण क्षेत्रमा मानिसहरूले अझै पनि ठुलो आर्थिक कठिनाई भोगिरहेका छन्। अब जहाँनिर जुन परिवारका अब त्यस पछाडि विदेश जुन परिवारका सदस्यहरूमा कोही न कोही पनि के अरे विदेशतिर गएका छैनन् भने उनीहरूको जीवनस्तर एकदमै गरिबीको पनि चपेटा मुनि नै छ। ओभरअल हेर्ने हो भने देश पुरै गरिबीमै डुबिरहेको छ। र अनि अर्को भनेको यहाँनिर के छ त भन्दाखेरि सहर र गाउँका मानिसहरूको जीवनस्तर र सेवा सुविधाहरूमा अझै पनि ठुलो असमानता कायम छ, इनइक्वालिटी अझै पनि कायम छ क्या। अनि अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँनिर भनेको हाम्रो infrastructure and the industrial development, पूर्वाधार र औद्योगिक विकासको के छ भन्दाखेरि यसमा भनेको जलविद्युत अर्थात् हाइड्रो पावर र निर्माण क्षेत्रको विकास बिस्तारै बढ्दो क्रममा छ। तर यसको भनेको के छ त भन्दाखेरि बढ्दो यात्रा छ, तर उत्पादनमूलक कल कारखाना हैन को अवस्था अझै पनि एकदमै कमजोर देखिन्छ। नेपालमा उपभोग सामानहरूका लागि धेरै हदसम्म आयात नै भइरहेको छ, जस्तै कि इन्डियातिर जाने बोर्डर पारीबाट सामानहरू ल्याउने, देशमा खरिद बिक्री छैन होइन। यही कुराहरूले गर्दा पनि हाम्रो देशको अवस्था नाजुकै हुन पुगिराखेको छ। अब देशमा अलिकति एउटाले अलिकति के अरे कमाइ, अब देशमै किन भनेन के अरे देशको पैसा बाहिर जाँदैन, अब सबै के अरे अलिकति सस्तो पाइन्छ भनेर बोर्डर पारी गएपछि त के हुन्छ त भन्दाखेरि देशमा अब देशको पैसा जति चाहिँ सबै बाहिरतिर गइरहेको छ, महँगा महँगा सामान बाहिरबाट ल्याउने अनि उताको खरिद गर्ने, देशमा अब के अरे देशका यो डोमेस्टिक हाम्रो कल कारखानाहरूलाई चाहिँ सबै अब ठप्प छन् होइन। हो यो कारणले गर्दाखेरि देशमा चाहिँ अब यो देशमा चाहिँ अब गरिब गरिब हुँदै हुँदै नै गइरहेको छ। अब यसको निष्कर्षमा चाहिँ के लेखिदिने त भन्दाखेरि नि हाम्रो समग्र भन्नुपर्दा के छ त भन्दाखेरि नेपालको आर्थिक विकास सुस्त र असमान छ। रेमिटेन्स र जलविद्युतको क्षेत्रले अर्थतन्त्रलाई केही हदसम्म धानेर स्थिरता दिलाएको छ, तापनि उच्च बेरोजगारी, कमजोर उद्योग र राजनीतिक अस्थिरता जस्ता चुनौतीहरूले गर्दा नेपालको विकास सोचे जस्तो भइरहेको छैन भनेर लेखिदिने। अब अर्को प्रश्नतिर जाउँ है त हामी। अब हाम्रो चाहिँ छ क्वेसन आयो, what produces should be follow to increase the capital formation of a developing country, present your argument in this regard भनेको छ हैन। अब यसमा चाहिँ के लेखिदिने भन्दाखेरि अघि यो क्यापिटल फर्मेसन गर्नको लागि के के कुराहरू चाहिन्छ भनेको छ क्या यहाँनिर। अब अघि के कुराहरू लेखिदिने, अघि सुरुमै लेखिदिने क्या हामीले हैन। जस्तै कि सुरुमा भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्यापिटल फर्मेसन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो इकोनोमिकल ग्रोथको लागि छ। यसलाई चाहिँ you to increase its following produces should be follow. अब यो के अरे क्यापिटल फर्मेसन बढाउनको लागि हामीले के के गर्नुपर्छ त भनेर जाउँ है त। अब हामीले यो बढाउनको लागि के के गर्ने भनेर सुरुमा जानौँ है त। सुरुमा भनेको इन्करेज सेभिङ। अब त्यस पछाडि यो सेभिङ चाहिँ के अरे सेभिङ चाहिँ बढाउनु पर्यो क्या। घरमा पैसा राखेर हुँदैन, हामीले जब पैसालाई ब्याङ्कमा राख्छौँ तब न हाम्रो के हुन्छ भन्दाखेरि जो के अरे इन्भेस्टरहरू छ उनीहरूले के अरे पैसा पाउँछन् होइन, अनि त्यस पछाडि उनीहरूसँग ब्याङ्कबाट लोन लिन्छन् तब नै इन्भेस्ट हुन्छ। अब घरमै पैसा राखेर त हुँदैन नि त। हो त्यही भएर चाहिँ हामीले के अरे सेभिङलाई चाहिँ इन्करेज गर्नुपर्छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ प्रमोट इन्भेस्टमेन्ट होइन। अब प्रमोट इन्भेस्टमेन्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि लगानी प्रवृत्ति गर्ने, जस्तै कि के छ भन्दाखेरि उत्पादनमूलक क्षेत्र रूपान्तरण होइन। ब्याङ्कमा जम्मा भएको बचतलाई केवल उपभोगमा मात्र होइन बरु उद्योग, कृषि र पूर्वाधार जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को भनेको थर्ड नम्बरमा छ हाम्रो के गर्ने भन्दाखेरि विदेशी पुँजीलाई आकर्षित गर्ने, जस्तै कि यहाँनिर वैदेशिक प्रत्यक्ष लगानी एफडिआई भित्र्याउनका लागि देशमा भरपर्दो राजनीतिक र आर्थिक स्थिरता हुनु आवश्यक छ। जस्तै कि पूर्वाधारहरूको राम्रो विकास गर्ने, त्यो त थर्ड पोइन्टमा रहँदै रहेछ होइन। अनि अर्को भनेको विदेशी कम्पनीहरूलाई आकर्षित गर्न निश्चित वर्षसम्म कर छुट दिने होइन। अनि त्यस पछाडि उनीहरूको लगानीको कानुन र सुरक्षा सुनिश्चित गर्नु पर्यो। अनि पूर्वाधारको विकास गर्ने, जस्तै कि हाम्रो कि यातायात, ऊर्जा, अनि त्यस पछाडि बिजुली र सञ्चारहरू सुविधाहरूको बलियो बनाउनु पर्छ, जसले औद्योगिक विकासहरूलाई सिधा टेवा पुर्याउँछ। अनि अर्को भनेको देशको सडक र बिजुलीहरू भरपर्दो हुनु, तब उद्योगहरूको उत्पादन लगानी घट्छ र नयाँ लगानीकर्ताहरू आफै आकर्षित हुन्छन्। अनि अर्को भनेको सुशासन चाहिँ सुनिश्चित गर्नु पर्यो, इन्स्योर गुड गभर्नेन्स। यसमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो होइन। जस्तै कि विकासका लागि छुट्याएको बजेट वा स्रोत साधनहरू दुरुपयोग र भ्रष्टाचारलाई कडा रूपमा रोक्नुपर्छ। अनि सरकारका नीति स्पष्ट र पारदर्शी हुनुपर्छ होइन। हुँदाखेरि के हुन्छ त भन्दाखेरि पारदर्शी भएपछि लगानीकर्ताहरूको आत्मविश्वास बढ्छ र उनीहरूले ठुलो पुँजी लगानी गर्न प्रक्रिया अघि बढाउँछन्। ल, अब अर्को क्वेसन पनि हेरौँ है। अब एक दुईवटा क्वेसनहरू होला। ल, अब त्यस पछाडि लास्टमा छ यहाँनिर। अब त्यहाँनिर अघि हामीलाई क्वेसनमा के के गर भनेको थियो भन्दाखेरि आर्गुमेन्ट पनि लेख भनेको थियो नि त। हो, त्यो कुराहरू पनि हामीले लेख्नुपर्छ है। क्वेसनमा भने जति लेखियो भने हामीलाई एक्जाममा मार्क्स राम्रो मार्क्स आउँछ है। र यदि क्वेसनमा चाहिँ एकातिर भनेको छ अनि अर्को हामीले लेख्यौँ अर्कोतिर भने चाहिँ हाम्रो मार्क्स आउँदैन नि फेरि। ल, अब त्यस पछाडि यहाँनिर आर्गुमेन्टमा चाहिँ हामीले के के लेख्ने भन्दाखेरि नि पुँजी निर्माण बढाउने प्रक्रियाका प्रमुख पक्षहरू लेखिदिनु पर्यो क्या होइन। जस्तै कि विदाउट सेभिङ there त्यहाँनिर without saving there can be no investment होइन। अब त्यस पछाडि सेभिङ नै छैन भने इन्भेस्टमेन्ट त हुँदैन होइन। जस्तै कि बचत बिना लगानी असम्भव छ। जबसम्म मानिसहरूले पैसा बचत गरेर ब्याङ्कमा जम्मा गर्दैनन् तबसम्म उद्योग वा व्यापारीका लागि पुँजी जुट्न सक्दैन। त्यसैले बचतका लागि सङ्कलन र परिचालन गर्न नै पुँजी निर्माणको पहिलो र अनिवार्य खुड्किलो हो भनेर लेखिदिने। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के त भन्दाखेरि नि हाम्रो अर्को भनेको चाहिँ हामीले यो लेख्न सकिन्छ। जस्तै कि जब ब्याङ्कमा जम्मा भएको बचतलाई उत्पादनमूलक क्षेत्र, कल कारखाना, कृषि, पूर्वाधारमा लगानी गरिन्छ तब देशमा नयाँ रोजगारीका अवसर सिर्जना हुन्छन्। रोजगारीहरू पाएपछि मानिसहरू आम्दानी बढ्छ र आम्दानी बढेपछि उनीहरू झन बढी बचत गर्न सक्छन्। यसले अर्थतन्त्रमा एउटा राम्रो चक्र निर्माण गर्छ भनेर लेखिदिने। अनि अर्को भनेको चाहिँ नेपाल जस्तो विकास मुलुक, जस्तै कि डेभलपिङ कन्ट्री देशहरू, विकासोन्मुख मुख होइन देशहरूसँग आन्तरिक स्रोत र पैसा निकै कम हुन्छ। यस्तो अवस्थामा विदेशी पुँजी एफडिआईले हाम्रो आन्तरिक स्रोतको अभावलाई पुरा गर्ने काम गर्छ, जसले गर्दा देशको तीव्र रूपमा इन्डस्ट्रियलाइजेसन सुरुवात गर्न मद्दत गर्छ, औद्योगिकरण सुरुवात गर्न मद्दत पुर्याउँछ भनेर लेखिदिने। अनि त्यस पछाडि अर्को भनेको हाम्रो के छ भन्दाखेरि पूर्वाधार र सुशासनको भूमिका, जस्तै कि infrastructure and the governance are the backbone of the sustainable capital formation। यहाँनिर चाहिँ जस्तै कि भौतिक पूर्वाधार, सडक, विद्युत र राम्रो शासन व्यवस्थापन सुशासनले नै दिगो विकास निर्माणको मेरुदण्ड हुन्। यिनै दुई कुरा सुनिश्चित र व्यवस्थित भए मात्र लगानीकर्ताहरू आकर्षित हुन्छन् र पुँजीको जग बलियो बन्छ। अब निष्कर्षमा के लेखिदिने भन्दाखेरि कन्क्लुजनमा यी सबै प्रक्रियाहरू बचत, परिचालन, विदेशी लगानी, पूर्वाधार र सुशासनका लागि सही तरिकाले पालन गर्दा नेपालले आफ्नो पुँजीको आधार क्यापिटल बेसलाई बलियो बनाउन सक्छ। यसैले सबैभन्दा ठुलो फाइदा भनेको नै के हो भन्दाखेरि नेपाल सधैँ रेमिटेन्समा मात्र पूर्ण निर्भरता हुनु पर्दैन र देशले आफ्नै बलबुतामा दिगो आर्थिक विकासको हासिल गर्न सक्छ भनेर लेख्नु पर्यो होइन। ल, अब अर्को क्वेसन हेरौँ है। अब क्वेसन नम्बर 19मा क्वेसन छ। अब यहाँनिर चाहिँ मैले एउटा मात्रै क्वेसनहरू यसको एउटा मात्रै क्वेसन सल्भ गरिदिएको छु। ल, अरू क्वेसनहरू चाहिँ तपाईँहरूले आफै पनि ट्राई गर्नुपर्छ है। सबै मैले गर्दै गरिदिएर हुँदैन नि त हो। यो यहाँनिरको म एउटा मात्रै क्वेसन सल्भ गरिदिन्छु र तपाईँहरूले चाहिँ यहाँबाट यी अरू क्वेसनहरू चाहिँ आफै पनि एकदमै ध्यान दिएर पढ्नुपर्छ है। ल, अब त्यस पछाडि सुरुमा हेर्नु पर्यो। सुरुमा क्वेसन के छ भन्दाखेरि explain the effects of climate change in the economical development होइन। क्लाइमेट चेन्जले चाहिँ के कस्तो हाम्रो इफेक्ट गरेको छ त भनेर हामीले लेख्नु पर्यो क्या। जस्तै कि क्लाइमेट चेन्जले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो इकोनोमिकल डेभलपमेन्टमा चाहिँ के कस्तो असर पारेको छ त? असर त पारेको छ। जस्तै कि कहिले हाम्रो के के हुन्छ भन्दाखेरि यो ल्यान्ड, यो हाम्रो के अरे फ्लड आउँछ, कहिलेकाहीँ हाम्रो यो बाढी पहिरो आउँछ होइन, जस्तै कि यिनै कारणहरूले चाहिँ कस्तो असर पारेको छ त भन्ने कुराहरू लेखिदिनु पर्यो। ल, सुरुमा अब हामीले यसको लेख्नको लागि चाहिँ के गर्ने भन्दाखेरि नेपालको अर्थतन्त्रमा जलविद्युत परिवर्तनका असरहरू के छन् भन्दाखेरि कृषि क्षेत्रमा के कस्तो असरहरू पारेको छ त भन्ने कुरा लेखिदिनु पर्यो। जस्तै कि नेपालको ठुलो जनसङ्ख्या अझै पनि कृषिमा निर्भर छ, तर जलविद्युत परिवर्तनका कारण सामान्य पानी समयमा पानी नपर्ने, लामो समयसम्म खडेरी लाग्ने होइन, वा एकैपटक अत्याधिक पानी पर्ने, बाढी आउने हुने, बालीनाली नष्ट भई उत्पादन भारी कम आउँछ। यसले खाद्य सुशासनमा सङ्कट ल्याउँछ। अनि अर्को भनेको जलविद्युत क्षेत्रमा असर, हाइड्रो पावर, जस्तै कि यहाँनिर इरिगेसन, रिभर फ्लो होइन, अनि यसको लो इलेक्ट्रिसिटी। नेपालको हिउँ पग्लेर कम क्रम तीव्र बढेको छ। यसले गर्दा नदी नालाहरूमा पानी बहान अनियन्त्रित वा अनियमित इरिगेसन फ्लो, रिभर फ्लो हुन पुग्छ। हिउँदामा नदीमा पानी सतह एकदमै घट्दा विद्युत उत्पादन कम हुन्छ, जसले उद्योग र दैनिक जीवनलाई दुवैलाई असर पार्छ। अनि अर्को भनेको पर्यटक क्षेत्रमा, जस्तै कि melting glacier and the ecosystem loss, जस्तै कि नेपालका सेता हिमालहरू र प्राकृतिक सुन्दरता हेर्न विदेशी पर्यटकहरू आउँछन्, तर तापमान वृद्धिका कारण हिम नदीहरू पग्लिने, मेल्टिङ ग्लेसियर र हिमालहरू काला पदार्थमा परिवर्तन हुन थालेका छन्। साथै वनस्पति र जलविद्युतको प्राकृतिक वासनामा नष्ट, इकोनोमिकल लस हुने, पर्यटकलाई व्यवसाय खस्किन जान्छ। अनि अर्को भनेको भौतिक पूर्वाधारमा असर, जस्तै कि यो के अरे ल्यान्डस्लाइड, फ्लडले गर्दाखेरि हाम्रो बाटोघाटो के अरे मा असर पुर्याएको छ। अनि अर्को भनेको इम्प्लोइमेन्ट एन्ड the poverty, रोजगारी र गरिबीमा असर, जस्तै कि के हुने भन्दाखेरि जब ग्रामीण क्षेत्रहरूमा मानिसहरूको मुख्य आम्दानीको स्रोत कृषि वा पशुपालन जलविद्युत प्रकोपबाट कारण सङ्कट पर्छ, तब उनीहरू जीवन आर्जन गर्नका लागि त्यहाँनिर गाह्रो हुन्छ होइन। अनि त्यस पछाडि उनीहरू कामको खोजीमा मानिसहरू सहर वा विदेश पलायन हुन बाध्य हुन्छन्, जसले अन्त्यमा देशमा गरिबी बढाउँछ। यही कुराहरू लेखिदिनु भयो भने हुन्छ। ल, अरू प्रश्नहरू अगाडि मैले दिएका यिनी प्रश्नहरू चाहिँ तपाईँहरूले आफै गर्नुहोला। जस्तै कि यहाँनिर छ, यो अघिकै प्रश्न भइहाल्यो, अघि मैले अगाडि देखाएको प्रश्नहरू चाहिँ आफै ट्राई गर्नुहोला। अब त्यस पछाडि अघि यी कुराहरू त मैले अगाडि नै भनिहालेँ। ल, आजलाई यति नै गरौँ, अर्को भिडियोमा हामी भेट्ने नै छौँ है त। ल, भिडियो मन पर्यो भने सब्सक्राइब गरेर जोडिन हामीसँग नबिर्सिनु होला है त।